6 बजेको छ, हामी क्लास सुरु गर्नेछौँ। हाम्रो यो क्लासको निम्ति प्रभुको उपस्थितिलाई म प्रार्थना गर्नेछु। हामी सबैजना प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, तपाईँलाई फेरि पनि धन्यवाद। यो समय तपाईँ आज आफै भइकन हामीलाई दिँदै हुनुहुन्छ। तपाईँ आफै भइकन हामीलाई यो दिनुभएको बिहानीको समय केही सिक्न सिकाउन दुवै पक्षमा रहेर तपाईँले अगुवाई गर्नुहोस्, ताकि यो 90 मिनटको समय तपाईँको महिमाको निम्ति समर्पित भए सिक्नको निम्ति, सिकाउनको निम्ति तपाईँले आफ्ना छोराछोरीहरूलाई अगुवाई गर्नुहोस्, ताकि जुन उद्देश्य र योजनामा आज हामी सिक्दैछौँ त्यो तपाईँको योजनालाई पुरा गर्न प्रभु हामीलाई तपाईँले अगुवाई गर्नुहोस्। आज बिहान है, आजको यो बिहानीको समय हामी तपाईँको उपस्थितिको घोषणा गर्छौँ र तपाईँका छोराछोरीहरू जो जति आइसक्नु भएको छ र जो जति आउँदै हुनुहुन्छ दुवै अवस्थामा तपाईँले आफै भए पनि अगुवाई गर्नुहोस्, ताकि यो 90 मिनटको समयलाई हामी तपाईँमा पूर्ण समर्पित साथ रहन सकौँ र केही सिक्न सकौँ र केही सिकाउन तपाईँबाट सकौँ। धन्यवाद। सबै समयहरूमा हरेक अवस्थामा तपाईँ परमेश्वर आफ्नो उपस्थिति राख्नुहोस् भन्दै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, फेरि पनि जय मसीह। हुन्छ, हाम्रो केशव दाजुको समस्या कारणले आउन सक्नु भएको छैन, हामी उहाँको निम्ति पनि प्रार्थना गर्नेछौँ। र हामी जो जति आएका छौँ, हामी तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र हामी फेरि यो बाँकी रहेका ती विषयहरूमा अगाडि जानेछौँ है। हामीले अध्ययन गरिरहेका थियौँ शैतान र भूतप्रेतको सिद्धान्त है, the doctrine of Satan and devils भन्ने है, हामीलाई थाहा छ। र हाम्रो अध्ययनको आजको पाठ रहेको छ शैतान र भूतप्रेत सिद्धान्तको 2 को घ, उसको क्रियाकलापहरूमा है। हामीले त्योभन्दा अगाडि चाहिँ उसको स्वभाव हेरेका थियौँ 30वटा खण्डहरूद्वारा है। उसको स्वभाव चाहिँ उसको कस्तो छ बानी व्यवहार हामीले त्यो हेरेका थियौँ भने आज चाहिँ उसको बानी व्यवहारद्वारा गर्ने उसले क्रियाकलापहरू मानिसको विरुद्धमा, परमेश्वरको विरुद्धमा र परमेश्वरको सृष्टिको विरुद्धमा के के गर्दो रहेछ त भनेर हामी हेर्नेछौँ है। र साँच्चै उसले मानिस, परमेश्वर र सृष्टिको बिचमा धेरै तरिकाले काम गर्छ, तर पनि हामी 7 प्रमुख क्षेत्रहरूद्वारा हेर्नेछौँ, जुन जुन क्षेत्र चाहिँ शैतान आफ्नो क्रियाकलापलाई काम गरिरहेको छ हिजोको समयमा, आजको समयमा र भोलि परमेश्वरको दोस्रो आगमनको समयसम्म पनि परमेश्वरले जुन शैतानलाई छोडिदिनु भएको छ र उसले त्यो शक्तिले आफ्नो त्यो अन्धकार शक्तिले गर्ने क्रियाकलापहरू हामी हेर्नेछौँ है। अनि हामीहरूसँग नोटहरू तपाईँहरूसँग उपलब्ध छ भने हेर्न सक्नुहुन्छ है। अनि हामी हेर्छौँ भने उसका क्रियाकलाप भनेको उसका कार्यहरू, स्वभाव भइसकेपछि स्वभावको केही कार्य हुन्छ, हामीले याद छ है। हाम्रो स्वभाव, मानिसको नै एउटा स्वभाव छ है, मिठो बोल्ने, सबैलाई प्रेम गर्ने होइन, मानिसलाई परमेश्वरले दिनुभएको उहाँको स्वभावहरू। अनि हामीले त्यो के गर्दछौँ भन्दा मानिसहरूको निम्ति राम्रो स्वभावको राम्रो कार्य देखिन्छ भने शैतानको नराम्रो स्वभावको नराम्रो कार्यहरू बाइबलमा देखिएको छ। र हामीले 7वटा प्रमुख क्षेत्रमा बाँडेर हेर्नेछौँ है। अनि हाम्रो नोटहरूमा पनि हामीले हेर्न सक्छौँ। अनि यहाँ विशेष चाहिँ अयुबको अनुभवले चाहिँ अझै हामीलाई धेरै सिकाउँदछ है। अनि उसको व्यक्तिगत जीवनमा अनि घरानामा अनि त्यसपछि धन सम्पत्तिहरूमा गरेको त्यो आक्रमणहरूद्वारा हामीले स्पष्ट देख्छौँ उसका क्रियाकलापहरू के के छन् भनेर है। तपाईँ लेख्न सक्नुहुन्छ घ नम्बर उसका क्रियाकलापहरू भनेर है, उसका अथवा शैतानका क्रियाकलाप भनेर लेख्न सक्नुहुन्छ घ नम्बरमा है। शैतानका क्रियाकलापहरू 7वटा छन्। एउटा परीक्षा अथवा मोहनी लगाउने भनेर है, पासोमा पार्ने हुँदैछ। अनि छोटकरीमा तपाईँहरूले परीक्षा 1 नम्बरमा परीक्षा लेख्न सक्नुहुन्छ है। अनि धर्मशास्त्र बाइबलले चाहिँ शैतानका क्रियाकलापहरूका सबै प्रसङ्गहरूमा दृष्टि दिएर तिनीहरूमध्ये अधिकांशले त्यसको कार्य र शक्तिलाई बताइएको छ भनेर भन्दछ है। अनि किनभने शैतानले स्वयं परमेश्वरलाई पनि परीक्षा गरिएको थियो अनुग्रहको समयमा जब येशू जन्मिनु भयो, जन्मिएर जब उहाँले सेवकाई गर्ने अवस्थाहरूमा उहाँ बढ्दै गर्नु हुँदाखेरि अनि त्यो समयहरूमा शैतानले 3 चोटि परीक्षा गरेको छ।
परमेश्वरले तीनचोटि नै धर्मशास्त्रको प्रयोग गरेर शैतानको परीक्षालाई तोड्नु भएको छ है। त्यस कारणले गर्दा एक नम्बरमा परीक्षा, शैतानको क्रियाकलापहरूका प्रमुख क्षेत्रहरूमध्ये एउटा चाहिँ परीक्षाको क्षेत्र हो, परीक्षा है। अनि म तपाईँलाई सबै भन्छु अनि त्यसपछि म तपाईँहरूलाई सन्दर्भको पदहरू दिन्छु है। अनि पहिलो छ परीक्षा भने दोस्रो छ पाप कर्म, पाप है, पाप लेख्न सक्नुहुन्छ। अनि पाप गर्नु लगाउनु उसले है, निरन्तर परमेश्वर विरुद्धमा विद्रोह गर्न लागिरहने काम उसको गर्छ है। अनि उसको तेस्रोमा छ छल, झुक्क्याउने, बहकाउने, फसाउने। तपाईँहरूलाई थाहा छ आदमको बगैँचामा सबभन्दा पहिले उसलाई स्त्रीलाई उसले छल गरेको छ है। अनि चौथोमा आउँछ भने दोषारोपण, उसले दोष लाउने काम गर्छ। उसको प्रमुख क्रियाकलापको क्षेत्र चाहिँ दोषारोपण हो भने 5 नम्बरमा दुःख र कष्ट उसले मानिसको जीवनमा ल्याउने हो। अनि 6 नम्बरमा उसको क्रियाकलाप विरोध हो भने 7 नम्बरमा मृत्यु हो है। मृत्यु चाहिँ शारीरिक अथवा आत्मिक दुवै हुन सक्दछ है। त्यस कारणले गर्दा शैतानका क्रियाकलापहरूको 7 प्रमुख क्षेत्रलाई हामीले हेर्दै गर्दा पहिलो परीक्षा है। परीक्षा भनेको चाहिँ मानिसलाई हरेक अवस्थामा फसाउनको निम्ति, समस्यामा पार्नको निम्ति परीक्षा गर्ने उसले। परीक्षा जे पनि हुनसक्छ है, शरीरमा हुनसक्छ, आत्मामा हुनसक्छ, अनि त्यसपछि प्राणमा हुनसक्छ, जे कुरामा पनि परीक्षा हुन सक्दछ है। अनि शैतानले चाहिँ स्वयं ख्रिस्टलाई, विश्वासीलाई र सामान्य मानिसहरूलाई पनि आफ्नो परीक्षामा ल्याउन सक्दछन्, परीक्षामा ल्याउने कोसिस गर्दछन् भनेर बाइबलले देखाउँदछ है। मत्ती, मर्कस, लुका, यूहन्नामा हेर्नुभयो भने स्वयं येशू ख्रिस्टलाई पनि उसले जाड स्थानमा लगेर तीनचोटि परीक्षा गर्दाखेरि येशू ख्रिस्टले तीनचोटिको परीक्षालाई बाइबलको वचनद्वारा इन्कार गर्नुभएको छ। र यो 1 नम्बर परीक्षा भन्ने पदखण्डमा बाइबलको पद मत्ती 4:1-11 तपाईँ लेख्न सक्नुहुन्छ। यो परीक्षा चाहिँ येशू ख्रिस्टलाई स्वयं शैतानले गरेको परीक्षा चाहिँ तीनवटा पुस्तकमा स्पष्ट लेखिएको छ। मत्ती 4:1-11, मर्कुस 1:13 र लुका 4:13। मत्ती 4:1-11, मर्कुस 1:13, लुका 4:13, पहिलो कोरिन्थी 7:5। यहाँनिर मानिसको लागि दिनुभएको छ। मानिसको नि विशेष श्रीमान श्रीमतीको विषयमा भन्दै हुनुहुन्छ पहिलो कोरिन्थी 7:5 है। पहिलो कोरिन्थी 7:5 चाहिँ हेर्ने हो भने आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षा नपारोस् भनेको छ है। कतिचोटि हामी श्रीमान श्रीमती बिचमा हामी जो जति विवाहित छौँ हामी सबलाई थाहा छ है, हामी आत्मसंयमित नहुँदा सामान्यभन्दा सामान्य कुराले पनि परमेश्वरको जोडी, परमेश्वरले आफैले आफ्नो योजना निम्ति बनाउनु भएको जोडीको बिचमा पनि शैतानले काम गर्छ है। कतिचोटि अनि त्यसले सङ्गतिमा बाधा पर्दछ।
मसीह सबैजना।
हामीले अनुभव गरेको कुरा अनि हामीले देखेको कुरा चाहिँ पहिलो कोरिन्थी 7:5 विशेष हो, किनभने हाम्रो जीवनमा आत्मसंयम नहुँदाखेरि, आत्म अनुशासन नहुँदाखेरि र हाम्रा स्वभावहरूलाई हामीले नियन्त्रण गर्न नसक्नाले त्यो हाम्रो मानवीय स्वभावमा चाहिँ शैतानले काम गर्ने मौका पाउँछ। तिमीहरूलाई परीक्षामा नपारोस् भनेर चाहिँ कोरिन्थीको पुस्तकमा भन्नुहुन्छ प्रभुको जनले है, हामीलाई चेतावनी दिनुहुन्छ प्रभुद्वारा। अनि हिब्रू 4:15 पनि हेर्छौँ भने उसले परीक्षा ल्याउने कुरालाई चाहिँ त्यहाँनिर स्पष्ट रूपमा देखिएको छ है। अनि येशू ख्रीष्ट स्वयं शरीरमा हुनुभएको कारणले गर्दा हिब्रू 4:15 हेर्छौँ भने उहाँलाई पनि परीक्षा गरिएको छ, परीक्षित हुनुभयो र पनि पापरहित हुनुभयो भनेर हुनुहुन्थ्यो भनेर भनेको छ। किनभने जब जब हामी शैतानको क्रियाकलापहरू है हामीले अघिल्लो पालामा हेर्ने हो भने र अब पनि हेर्छौँ, उसको स्वभावै पाप गराउने गराउन लगाउने होइन, गराउन उत्साह गर्ने थियो है। त्यो कुराहरूबाट परमेश्वरलाई पनि परीक्षा आउँदाखेरि उहाँ परीक्षित हुनुभयो र उहाँ त्यो सबै परीक्षाबाट बच्नुभयो। अर्थात् के हो त, शैतानले स्वयं ख्रिस्टलाई पनि, प्रत्येक हामी विश्वासीलाई पनि र सम्पूर्ण उहाँको सामान्य मानिसहरूलाई पनि शैतानले परीक्षा गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसको प्रमुख क्रियाकलापको क्षेत्र परीक्षाको क्षेत्र है, तपाईँहरूले लेख्नुभयो। 2 नम्बरमा पाप है, अनि र उसको प्रमुख क्षेत्र पाप हो भने उसको कार्य पाप कर्म गराउने हो है। यो चाहिँ परमेश्वरको अधिकार विरुद्ध विद्रोह उत्पन्न गर्ने एउटा उसको क्रियाकलाप हो। पहिलो यूहन्ना 3:8। 2 नम्बर पाप है, शैतानको क्रियाकलापको 7 प्रमुख क्षेत्रमध्येको दोस्रो क्षेत्र पाप। र यसमा बाइबलीय पद 1 यूहन्ना 3:8 तपाईँ लेख्न सक्नुहुन्छ। 1 यूहन्ना 3:8, एफिसी 2:2। हामी हेर्छौँ भने पाप भन्ने शब्द प्रमुख क्रियाकलापको क्षेत्रमा पाप भन्ने शब्द हेर्दा 1 यूहन्ना 3:8 स्पष्ट लेख्नु भएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। सुरुदेखि नै भनेको स्वर्गमा स्थापना भएर उसले जब विद्रोह गर्न सुरु गर्यो, तुरुन्त स्वर्गबाट खसालियो। खसालिएको सुरुको दिनदेखि उसले पाप गरिरहेको छ। मानिस र स्वर्गको बिचमा रहेर उसले काम गरेको छ। तपाईँहरूले आफैले पनि धेरैचोटि थाहा पाउनु भएको होला, मानिस र परमेश्वरको बिचमा रहेको क्षेत्रमा उसले कन्ट्रोल गरेको छ र उसले त्यही क्षेत्रबाट आफ्नो पापलाई स्वर्ग र पृथ्वीमा निरन्तर प्रहार गरिरहेको छ। कहिले ऊ स्वर्गमा गएर परमेश्वरसँग अनुमति लिएर अयुबलाई काम गर्छ भने कहिले मानिसको बिचमा आएर परमेश्वरको विरुद्धमा उचाल्ने काम गर्छ है। यो हामीले धेरै ठाउँहरूमा पढेका छौँ, अयुबको पुस्तकमा पढ्यौँ भने त विशेष थाहा हुन्छ। 1 यूहन्ना 3:18 हेर्छौँ भने दियाबलसले सुरुका दिनदेखि नै पाप कर्म गरिरहेको छ। अर्थात् उसको दोस्रो प्रमुख क्षेत्र चाहिँ के हो? पाप हो है। हामीले लेख्यौँ 1 यूहन्ना 3:8, एफिसी 2:2, तपाईँहरूले पढ्न सक्नुहुन्छ है। 3 नम्बर हेर्छौँ भने छल है। छललाई अझ हामीले नेपाली शब्दमा अझै राम्रोसँग बुझ्ने हो भने झुक्क्याउने, बहकाउने, फसाउने। पहिला सुरुमा झुक्क्याउँछ, अनि त्यस उसले बहकाउँछ, अनि उसले फसाउँछ। विशेष यो चाहिँ सङ्गतिको समयहरूमा हुँदछ है। साप्ताहिक सङ्गतिको समयहरूमा विश्वासीहरूलाई छल गर्ने कुराहरू छ, विभिन्न प्रयोग गरेर संसारलाई, आफन्तलाई, इष्टमित्रलाई, चाडपर्वलाई, हरेकलाई प्रयोग गर्दछ है। अनि मैले अस्ति नै पनि भनेको छु, यो नेपालको यो सामाजिक चाडपर्वको हिसाबमा चाहिँ अब विशेष गरी शैतानले झुक्क्याउँदछ है, अनेक तरिकाले। अनि यहाँ लेखिएको छ है, अदनको बगैँचामा त्यसको पहिलो हतियार नै छल थियो। स्त्री जातिलाई प्रयोग गरेको पहिलो हतियार नै उसको छल थियो है। र मानव जातिलाई निरन्तर धोका दिनको लागि अन्तिम दिनको हतियार पनि उसको छल नै हो। अन्तिमसम्म पनि उसले छल प्रयोग गरिरहन्छ, छलावा क्या हो कि हो कि क्या हो भन्ने देखाउँदछ है। अनि यसको सन्दर्भ बाइबलको पद उत्पत्ति 3:1-4, उत्पत्ति 3:1-4 हेर्छौँ भने हामी त्यहाँनिर छल गरेको छ है। अनि छल पनि राम्रो तरिकाले हाम्रो मित्र जस्तै गरी आएर नजिकमा आएर कुरा गर्छ, किनभने छलको स्वभाव चाहिँ साथी बनेर समस्यामा पार्नु है। त्यही भएर भन्दछन् बाइबलले हामीलाई आन्तरिक समस्या चाहिँ मण्डलीबाटै, परिवारबाटै, नजिकको मानिसहरूबाटै आउँछ भन्नेको अर्थ चाहिँ शैतानले छल चाहिँ नजिकबाट नै निकाल्दछ। त्यहाँ पनि अदनको बगैँचामा पनि स्त्री जातिको नजिकमा गएर त्यहाँ छल्ने काम गरेको छ है। उत्पत्ति 3:1-4 हेर्छौँ भने है। अनि त्यसपछि तल त्यही 3:13 पनि हेर्छौँ भने स्त्रीले आफैलाई घोषणा गरेको छ, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ भनेर भनेको छ। यसको अर्थ त्योभन्दा अगाडि सर्पले उसलाई छल गरिसकेको थियो र त्यो फल खाएको छ है। त्यहाँ झुक्क्याउने, बहकाउने, फसाउने काम भएको छ। उत्पत्ति 3:1-4 र 3:13 पद तपाईँहरूले लेख्नुहोस्। 2 कोरिन्थी 11:3, दोस्रो कोरिन्थी 11:3 पनि हामी हेर्छौँ भने त्यहाँनिर शैतानको छलको बारेमा हामीले देख्न सक्दछौँ। दोस्रो कोरिन्थी 11:3 यहाँनिर स्पष्ट लेखिएको छ वचनमा। हामी प्रायः जसो म विद्यार्थी हुँदाको अवस्थामा होस्, तपाईँहरू अहिले विद्यार्थी हुँदाको अवस्था होस्, र लेख्नुको अर्थ चाहिँ हामीले घरमा गएर अझै क्लियर तरिकाले है बुझ्न सक्दछौँ। र आज हामीले पढिरहेका विषयहरू चाहिँ शैतान भएको कारणले गर्दा हाम्रो जीवनमा आइपर्ने आकस्मिक सङ्कटहरू पनि शैतानको छलहरू पनि हुनसक्छ है। कतिचोटि आज जस्तो बिहान हामीहरू सिक्न सिकाउन आएका छौँ, हामीहरूलाई छलावाहरू आउन सकेको हुन्छ, विभिन्न कामहरूले हामीलाई छल गर्न सकेको हुन्छ, तर हामी त्यसलाई जितेर त्यसको त्यो झुक्याउने नीतिलाई, बहकाउने नीति, फसाउने नीतिलाई जितेर यो बिहानी आज यसरी हामी भेट भएको मानिस है। 2 कोरिन्थी 11:3 हेर्छौँ भने पनि है, अनि जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो भनेको छ, आज सर्पको स्वभावद्वारा मानिसहरूको बिचमा छल्ने कामहरू भइरहेको हुन सक्दछ है। त्यस कारणले गर्दा अहिलेको वर्तमान समयमा पनि शैतानको प्रमुख क्रियाकलापको क्षेत्र छलको क्षेत्र है। हामीले लेख्दै गर्दाखेरि यो बुझ्नु पर्दछ। तेस्रो प्रमुख शैतानको क्रियाकलापको क्षेत्रहरूमा छल पर्छ है। छलको विशेषता झुक्याउने, बहकाउने र फसाउने हो। 2 कोरिन्थी 11:3, 1 तिमोथी 2:14, पहिलो तिमोथी 2:14 हामी लेख्दछौँ। 2 कोरिन्थी 11:13-15, दोस्रो कोरिन्थी 11:13-15, त्यसै गरी दोस्रो थेसलोनिकी 2:9-10, अनि प्रेरित 13:10, प्रकाश 12:9। प्रकाशको पुस्तक भनेको चाहिँ बाइबलको मात्र अन्तिम पुस्तक नभएर सृष्टिकै लागि भविष्यवाणी गरिएको अन्तिम अवस्थाको पुस्तक है। प्रकाश 12:9 यहाँनिर लेखिएको छ है, त्यो ठुलो अजिङ्गर तल फालियो त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो भने है, बहकाउने है, त्यो छल गर्ने र उसको स्वभाव, उसको क्रियाकलाप बहकाउने। प्रमुख क्षेत्र छल हो भने उसले गर्ने काम बहकाउने। उसलाई के गरिएको छ? तल फालियो भनेको नरकमा उसलाई दण्डको निम्ति फ्याँकिएको छ। त्यसका दूतहरू भनेको त्यसका सम्पूर्ण जति उसले विद्रोह गरेर लिएर गएको थियो सबैलाई है, किन उसले मानिसको बिचमा छलको काम गरेको छ। प्रकाश 12:9, 2 कोरिन्थी 2:11, दोस्रो कोरिन्थी 2:11, एफिसी 6:11, एफिसी 6:11। दोस्रो कोरिन्थी 2:11 हामी हेर्छौँ भने, पढ्छौँ भने यहाँ चाहिँ हामीलाई चेतावनी दिँदै हुनुहुन्छ है। किनभने हामीले थाहा पाइसकेका मान्छेहरू शैतानले कसरी छल गर्छ, कुन कुन क्षेत्रमा छल गर्छ, कसरी फस्छ भन्ने लगभग बाइबल पढ्दा धेरै थाहा पाइसकेका मान्छे चेतावनी दिँदै हुनुहुन्छ। शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिका विषयहरूमा हामी अजान छैनौँ भनेको सबै कुरो जानेका छौँ, बुझेका छौँ, पढेका छौँ, परमेश्वरको वचनमा हामीलाई देखाइएको छ भन्न खोजेको है। त्यस कारण 2 कोरिन्थी 2:11 पनि उसको फसाउने कुराहरूको बारेमा हामीलाई प्रभुका दासहरू चेतावनी दिँदै हुनुहुन्छ। अनि एफिसी 6:11, पहिलो यूहन्ना 4:1-6 है, पहिलो यूहन्ना 4:1-6 है हामी हेर्छौँ भने, अनि किनभने पहिलो यूहन्ना 4:1-6 हामी त्यहाँनिर हेर्दछौँ भने संसारको बिचमा अहिले एकदमै प्रतिस्पर्धा देखिएको छ है। शैतानले मानिसको बिचमा छलावा काम गरिरहेको छ है। तपाईँहरूको एरियामा तपाईँहरूले याद गर्न सक्नुहुन्छ, आज धेरै झुटा अगमवक्ताहरू आएर अगमबाणी गर्दैछ है। त्यहाँनिर उनीहरूले आश्चर्य कर्महरू पनि गर्दैछन्। फारोको समयमा हेर्ने हो भने त्यतिखेर पनि झुटा काम गर्ने मान्छेहरू थिए र मोशाद्वारा परमेश्वरले प्रभुको आफ्नो कामहरू गर्नु भइसकेपछि अनि त्यहाँनिर परमेश्वरका मानिसहरूले फारोबाट मुक्ति पाउँदै थिए है। भनेको जहाँ परमेश्वरको काम हुन्छ तपाईँको र मेरो बिचबाट सँगसँगै उसले पनि छल गर्नको निम्ति रेडी भएर बसिरहेको हुन्छ मानिसहरूको बिच है। हामीले याद गर्नुपर्छ। 1 यूहन्ना 4:1-6 त्यहाँनिर हामी हेर्दछौँ भने त्यहाँनिर जुनसुकै आत्मालाई विश्वास नगरी कुरा गर्नुभएको छ परमेश्वर है। आज हामी हेर्छौँ भने हाम्रै मण्डलीमा पनि होलान्, तपाईँहरूको मण्डलीमा हुन सक्नुहुन्छ। धेरै मानिसहरू आज अरू आत्माले गरेको काममा विश्वास गरेर अरू आत्मातिर विश्वास गरेको हुन सक्दछ। र उदाहरण चाहिँ यहोवाको साथी, सच्चाइ, सत्य वचन है, जहाँ चाहिँ येशूको नामहरू लिएर प्रचार गर्ने, येशूको नाम लिएर चङ्गाइ गर्ने विभिन्न कामहरू गरिरहेको छ। त्यो चाहिँ परमेश्वर र मानिसको बिचमा भइरहेको असल काममा बहकाउने छल गर्ने काम हो। यो कुरा तपाईँहरूले प्र्याक्टिकली पनि देख्नुभएको कारणले गर्दा याद गर्न सक्नुहुन्छ है। दोस्रो यूहन्ना 1:7, छलकै विषयमा दोस्रो यूहन्ना 1:7, दोस्रो यूहन्ना 1 हामी त्यहाँ 7 हेर्छौँ भने है स्पष्ट लेख्नु भएको छ, भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन् है। विभिन्न अवस्थाहरूले विभिन्न कारणले गर्दा आज धेरै मानिसहरू भ्रममा परिरहेका छन् र यो भ्रममा पर्ने काम चाहिँ कसले गर्यो? शैतानले गर्यो। कसरी गर्यो? झुक्क्याउने, बहकाउने, फसाउने उसको नीतिले छल गर्दैछ। उसको प्रमुख क्रियाकलापलाई उसले के गरिरहेको छ? काम गरिरहेको छ। चाहे त्यो हेटौँडामा होस्, चाहे 77 जिल्लामा होस्, येशू ख्रीष्टको अस्तित्वलाई इन्कार गरेर है उनीहरूले आफ्नो शिक्षालाई अगाडि बढाइरहेको छ। मयु भन्ने क्रिस्चियनका दासहरूलाई पनि काम गरिरहेको छ है। हाम्रो हेटौँडामा विशेष गरी नेपालमै हेटौँडाबाट सुरु भएको छ जस्तो मलाई लाग्छ है। यहाँनिर त पाइला पाइलामा आज छलको कामहरू भएको छ है। विश्वासीहरूलाई धेरै कुराहरूमा शिक्षा दिइरहनु परेको अवस्थाहरू छ। त्यस कारण छल चाहिँ उसको तेस्रो प्रमुख कार्यक्षेत्र, प्रमुख क्षेत्रहरू हो हामीले हेऱ्यौँ है। चौथो दोषारोपण। दोषारोपण भनेको शैतानले परमेश्वरका मानिसहरू विरुद्ध लगातार अभियोगहरू लगाउँदछ। तर विश्वासीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, किनभने दोष लाउने शैतान र मानिसको बिचमा चाहिँ मध्यस्थकर्ता येशू हुनुहुन्छ। रोमीको पुस्तकलाई हेर्नुभयो भने दोष लगाउने व्यक्ति शैतान, पाप है। हामी दोस्रोमा हेऱ्यौँ पाप है। स्वभावैले उसको स्वभाव पापी स्वभाव हो भने उसले पाप गर्न लाउँछ। स्वभाव उसको पाप हो। हामीले 1 देखि 30 खण्डमा अघिल्लो गमा हेऱ्यौँ, अघिल्लो क्लासमा भने उसको पापी स्वभाव क्रिया चाहिँ के हो? पाप हो, प्रमुख सूत्र पाप हो। उसले पाप गर्न लगाउने भएर चाहिँ पाप र स्वर्गको बिचमा चाहिँ येशू ख्रीष्ट मध्यस्थकर्ता हुनुहुन्छ। त्यही भएर स्वयं स्वर्ग र पापको बिचमा उहाँ हामीलाई उद्धार गर्नको निम्ति क्रुसको पुल बनेर आउनुभएको छ। तपाईँहरूले यो प्र्याक्टिकली गरेर हेर्नुभयो एउटा पेपरमा भने र रोमीको पुस्तकबाट तपाईँहरूले सिकाइरहनु भएको प्रभुका जनहरू भएको कारणले गर्दाखेरि मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। प्रकाश 12:10 तपाईँले प्रकाश 12:10 लेख्नु, दोषारोपण भन्ने विषयमा है, यसको काम गर्ने क्षेत्र शैतानका क्रियाकलापहरूको 7 प्रमुख क्षेत्रमध्ये चारौँ क्षेत्र नम्बर दोषारोपण अर्थात् दोष लाउने काम। प्रकाश 12:10 हामी हेर्नेछौँ। त्यहाँनिर प्रभुका वचनमा के लेखिएको छ है। त्यहाँनिर दोस्रो खण्डमा, पहिलो खण्डमा हामी हेर्छौँ, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँदछ, त्यो तल फ्याँकिएको छ है। यहाँ स्पष्ट लेखिएको छ, परमेश्वरका सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ। आज हेर्छौँ भने विश्वव्यापी मण्डलीलाई हामीले विश्वासको सार मानेर मण्डलीको पुलपिटबाट हामी घोषणा गरिरहेको, प्रत्येक साप्ताहिक सङ्घले घोषणा गरिरहेको व्यक्ति जब त्यो पुलपिटलाई छोडेर फेरि हामी हाम्रा समाजहरूमा आउँदछौँ अनि समाजमा भएका गतिविधि क्रियाकलापले हामीहरूको बिचमा दोष लाउने काम शैतानद्वारा निरन्तर बढिरहेको अवस्था हुन सक्दछ है। किनभने उसले चाहिँ आफ्नो कामहरू अहिले रोकेको छैन जबसम्म परमेश्वरको दोस्रो आगमन हुँदैन र उसलाई 1000 वर्षको लागि त्यो अतल कुण्डमा राखिँदैन र परमेश्वरको समयमा अन्तिम न्याय गरिँदैन, तबसम्म उसले निरन्तर उनका मानिसको परमेश्वरको मानिसहरूको बिचमा काम गरिरहन्छ। प्रकाश 12:10 है, दिन रात दोष लाउँछ भनेको छ। संसारमा दुईचोटिको समय छ, एउटा दिन छ, एउटा रात छ, र ती सबै समयमा उसले दोष लाउने काम गर्छ। उसको क्रियाकलाप दोषारोपण है। हामीले यो हेरौँ, अयुब 1:9 हेर्छौँ भने पनि अयुबको पुस्तकमा पनि शैतानले दोष लाउने कामहरू बेसी नै गरिएको हामी त्यहाँनिर देख्दछौँ। 1:9 पनि हेर्छौँ भने परमेश्वरको नजिकमा गएर शैतानले बोलेको छ है। अयुबको पुस्तक पढिरहेको हामी प्रभुका जनहरू, अयुबले त्यसै परमेश्वरका डर राखेका हुन् त भनेर परमेश्वरलाई नै उसले दोष लगाइरहेको छ। परमेश्वरसँग नजिकमा गएर अयुबको बारेमा दोष लगाइरहेको छ। त्यसै डर माने हो र अयुबले, तपाईँले रक्षा नगर्नुहोस् त मात्र, मलाई थाहा छ तपाईँले चारैतिर रक्षा सुरक्षा गरिनु भएको छ, आशिष दिनुभएको छ, गाई बस्तुमा धेरै अनगिन्ती आशिष बढेका छन्, अनि त्यसपछि मात्र अयुब चाहिँ आशिषित भएको छ भनेर चाहिँ परमेश्वरलाई उसले के गरिरहेको छ, अयुबलाई दोस्याउने काम गरिरहेको छ है। हामीले बुझ्दछौँ भनेको शैतानले कतिसम्मको गर्छ भने स्वयं परमेश्वरलाई पनि दोष लाउँछ, स्वयं परमेश्वरको बिचमा गएर मानिसलाई पनि दोष लाउँछ। शैतानको क्रियाकलाप यस्तो छ है, हामीले बुझ्दछौँ। अयुब 1:9 हेर्छौँ भने जकरिया 3:1-2 सम्म तपाईँहरूले नै यो आफैले अध्ययन गर्न सक्नुहुनेछ है। जकरिया 3:1-2, चौथो नम्बर दोषारोपण भन्ने खण्डमा, चौथो खण्डमा दोषारोपण र यसको पद जकरिया 3:1-2 सम्म। 5 नम्बरमा दुःख कष्ट। अब दुःख कष्ट त हामीले भन्नै पर्दैन। जबसम्म हामी शरीरमा छौँ, जबसम्म हामी पृथ्वीमा छौँ, जबसम्म परमेश्वरको दोस्रो आगमन हुँदैन, यो दुःख र कष्ट सबैलाई पर्छ है। अनि हामीले धेरैचोटि मलाई प्रचार गर्दा पनि सुरुको समयहरूमा प्रभुमा विश्वास गरेको सबै कुरो ठिक हुन्छ भन्ने कुरो प्रचार गरेको थिएँ। तर आज हामीले प्रचार गर्दाखेरि विशेष गरी परमेश्वरले आत्माको मुक्ति र उद्धारको निम्ति काम गर्नुहुन्छ र जब परमेश्वरको राज्यमा हाम्रो आत्मा समर्पण गर्दछौँ, हामीले पाएको दुःख कष्टमा चाहिँ उहाँको वचनद्वारा त्यो सहन सक्ने शक्ति र आनन्द र परमेश्वरको वचन स्थिर रहने बल दिनुहुन्छ। दुःख कष्ट पुरै 100% हटिने गरी उहाँको वचनले हामीलाई कहिले पनि सिकाउँदैन, किनभने मासुको शरीर हो। जबसम्म हामी शरीरमा छौँ, पृथ्वीमा छौँ, दुःख र कष्ट आइ नै रहन्छ है। किनभने दुःख कष्टले मानिसलाई बलियो बनाउने काम गर्दछ र दुःख कष्ट चाहिँ मानसिक र शारीरिक रूपमा कसले ल्याउँछ? शैतानले। किनभने उसको क्रियाकलापको क्षेत्रै दुःख कष्ट हो। दुःख कष्ट 5 नम्बरमा लुका 13:16 तपाईँ लेख्नुहोस्। पाँचौँ खण्ड दुःख कष्ट अनि यसको बाइबल पद लुका 13:16। यहाँनिर अब्राहमको बारेमा बताउनु भयो है। 18 वर्षसम्म शैतानको बन्धनमा थिए अनि 18 शैतानको बन्धनमा भनेपछि ऊ शरीरमा र मानसिक रूपमा ऊ शैतानको बन्धनमा थियो भनेर अब्राहमको पुस्तकलाई पनि हेर्दछौँ। अब्राहम भनेको विश्वासको पिता, परमेश्वरसँग नजिकमा रहेका, परमेश्वरको आज्ञा पालनलाई तुरुन्तै प्रयोग गर्ने, परमेश्वरको आवाजलाई सुन्ने बित्तिकै आफ्नो जीवनमा लागू गर्ने र आफ्नो जीवनको महत्त्वपूर्ण मूल्यवान चिजहरूलाई पनि परमेश्वरमा समर्पण गर्न सक्ने क्षमता भएको। उसको छोरी पनि 18 वर्षसम्म शैतानको बन्धनमा थिए भनेर हामीलाई लुकाको पुस्तक 13:16 देखाउँदछ। अर्थात् दुःख र कष्ट चाहिँ त्यो बेलामा पनि थियो, यो बेलामा पनि छ। अझ अब्राहमको पुस्तक हेरेर हामीले महसुस गर्ने हो भने त यहुदीको बिचमा पनि रहेछ, मुस्लिमको बिचमा पनि रहेको रहेछ, अनि आज हाम्रो इसाई जगतमा पनि रहेको रहेछ। किनभने हामी तिनवटा समुदायले है, हामी चाहिँ धार्मिकता मानिस मान्ने व्यक्ति विशेष हाम्रो पनि विश्वासको पिता अब्राहम हुनुभएको कारणले गर्दा आज लगभग लगभग विश्व ब्रह्माण्डमा दुःख र कष्ट चाहिँ चलिरहेको छ। क्रियाकलापको 5औं प्रमुख क्षेत्रमा दुःख कष्ट, लुका 13:16, 2 कोरिन्थी 12:7, 2 कोरिन्थी 12:7, प्रकाश 2:10। 2 कोरिन्थी 12:7 पनि हामी हेर्छौँ भने लुकाको बारेमा लेखिएको छ भने 2 कोरिन्थी 12:7 चाहिँ प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सतावट घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो भनेर भन्यो। भनेको दुःख कष्ट चाहिँ कहिले कहिले मानिसको बिचमा परमेश्वरको अनुमतिद्वारा हामी घमण्डमा नबढौँ, हामीले सतावट धेरै नपाओस् र हामीले हाम्रो आशिषहरूलाई गुमाउन नपरोस् भनेर परमेश्वरको अनुमतिमा नै पाउने कुरा हो भनेर यस 7 नम्बर दोस्रो कोरिन्थी 12:7 हामीलाई देखाउँदछ है। भनेको दुःख र कष्ट चाहिँ परमेश्वरकै अनुमतिमा विश्वासीको बिचमा उहाँको समयसम्म रहने कुरा हो भनेर हामीले बुझ्न पनि सक्दछौँ है। हामीले यसरी आशिष पनि पाउन सक्दछौँ। र प्रकाशको 2:10 हेर्दछौँ भने पनि दुःख र कष्ट भन्ने क्रियाकलापको क्षेत्रमा चाहिँ परमेश्वरको दास यूहन्नालाई प्रभु बोल्दै हुनुहुन्छ है। अनि जाँचको निम्ति कैदमा हाल्न आँटेको छ भनेको, दुःख कष्ट दिन आँटेको छ भनेको दियाबलस है। तिमीहरूलाई दसौँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु है। दुःख कष्ट चाहिँ मानिसको जीवनमा हाम्रो मृत्यु नभएसम्म आइ नै रहन्छ, तर पनि तिमीहरू चाहिँ आफ्नो विश्वास स्थिर रहेर मृत्युको क्षणसम्म विश्वासी हो, म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभयो है। यसको अर्थ चाहिँ दुःख कष्ट कहिले नपर्ने भन्ने कुरो रहेनछ। यो चाहिँ के रहेछ? मृत्युसम्मै दुःख कष्ट आउँदो रहेछ र हामी स्थिर चाहिँ हुनुपर्ने कुरो रहेछ भनेको हामीले बुझ्दछौँ है। पाँच दुःख कष्ट भन्ने खण्डमा छैटौँ विरोध है। हामी हेर्छौँ विरोधको आत्मा भनेर हामीले धेरैचोटि पढेका छौँ। परमेश्वर उहाँको राज्यको विरुद्ध निरन्तर प्रहार, घरभित्रबाट, मण्डलीभित्रबाट, समाजबाट, विश्वव्यापी मण्डलीको सम्प्रदायहरूबाट आज शैतानले काम गर्दैछ है। मैले तपाईँलाई अस्तिको कक्षामा भनेको थिएँ, अहिले विश्वमा एउटा व्यक्तिलाई चलाएको छ, त्यो व्यक्ति एलन मस्क हो है। तपाईँले एलन मस्कको बारेमा हेर्न सक्नुहुन्छ, उसले एन्टी क्राइस्टलाई फन्ड गरिरहेको छ, फन्डिङ गरिरहेको छ। तपाईँहरू कतिजना बुझ्नुहुन्छ है, उसले एन्टी क्राइस्टको जति पनि क्रियाकलाप जुन जुन देशमा भएको छ उसले फन्डिङ गरिरहेको छ, पैसा दिइरहेको छ है। मैले तपाईँलाई अस्तिको पालि भनेको छु, नेपालको उर्लाबारी दमक एरियामा चाहिँ एन्टी क्राइस्टको कामहरू सुरु भएको छ। तपाईँहरूले टिकटकमा अथवा युट्युबमा गएर हेर्नुभयो भने एन्टी क्राइस्ट फर नेपाल भनेर हेर्नुभयो भने त्यहाँनिर क्रुसलाई उल्टो पारेर त्यो अन्धकारको शक्तिलाई प्रयोग गरेर त्यहाँनिर रातो लुगा लागेको एन्टी क्राइस्टका सेनाहरू 15, 20, 25, 30 कति छ मैले गनिनँ, तर उनीहरूले काम गरिरहेको छ। किनभने शैतानको कामै के हो त भन्दा परमेश्वर र उहाँको राज्यको विरुद्धमा कसरी प्रहार गर्ने त्यो नै कामबाट छिर्ने हो। आज बिहान हामी क्लासमा आउन सकेनौँ भने आजको पहिलो प्रहार चाहिँ हाम्रो क्लासमा आउन नसक्ने त्यो स्वभाव हुन सक्दछ है। किनभने निन्द्राद्वारा अनि हाम्रो विभिन्न अल्छीपनहरूद्वारा पनि हामीलाई परमेश्वरको विरुद्धमा उसले विरोध गरेर उक्साहट गर्दछ है। अनि यसको सन्दर्भ बाइबलले पद चाहिँ एक इतिहास, पहिलो इतिहास 21:1, पहिलो इतिहास 21:1 है। यहाँनिर दाउदले लड्दैछ है, तर शैतानले दाउदलाई इजरायलको विरुद्धमा उठेर आफ्नो पर्जा गर्नलाई सुर्यायो भनेको छ। अघि नै हामीले माथि हेरौँ, सुर्याउनु भनेको चाहिँ छल गरेको छ, बहकाएको छ, झुक्क्याउने काम गरेको छ र विरुद्ध है विरोध गरेको छ। कसै परमेश्वरको विरुद्धमा लाग्नु भनेको चाहिँ परमेश्वरको विरोध गर्नु हो है, विरोध। पहिलो इतिहास 21:1 हेर्छौँ भने शैतानले इजरायलको विरोध गरेर दाउदलाई सुर्याएको छ। सुर्याएको भनेको चाहिँ गर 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 भनेर निरन्तर गलत तरिकाले उक्साउनु है। पहिलो इतिहास 21:1 तपाईँहरू लेख्नुहोस्। प्रेरित 4:26 तपाईँहरूले लेख्नुहोस्, प्रेरित 4:26 र 10:38। प्रेरित 4:26 है यहाँनिर तिनीहरूका धम्कीमाथि भनेको छ है। तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। बोल्दै गर्दाखेरि संसारद्वारा है, अनि हेरोद र पन्तियस पिलातसद्वारा परमेश्वरको जनहरू विरोध गरेको छ। प्रेरित 4:26 हेर्छौँ भने अनि परमेश्वरमा पुकारा भएको छ है। प्रेरित 4:26 विरोध भएको छ हेरोद र पन्तियस पिलातसद्वारा परमेश्वरको वचन र परमेश्वरको मानिसहरूलाई है। 10:38, 10:38, प्रेरित 10:38 लेख्नुहोस्, तपाईँहरू लेख्नुहोस्, प्रेरित 10:38, प्रकाश 2:10, प्रकाशकै पुस्तक 12:4 र 13, र प्रकाशको पुस्तक 17:14। हामी 17:14 चाहिँ हेर्नेछौँ। 17:14मा स्पष्ट लेखिएको छ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म शैतानले परमेश्वरको विरोध गरेको छ। पहिलो विरोध अदनको बगैँचामा गरेको छ, अनि त्यसपछि आदम र हव्वाको सन्तानको बिचमा गरेको छ। हुँदा हुँदा आउँदै आउँदै धेरै प्रभुका जनहरूमा गर्दै गर्दै येशू ख्रीष्टको बिचमा पनि काम गरेको छ, यहूदा इस्करियोतको बिचमा काम गरेको छ, अनि आज विश्वव्यापी मण्डली तपाईँ र हाम्रो बिचमा पनि उसले कामहरू गरिरहेको छ। र हामी परमेश्वरको वचनलाई विभिन्न समयमा घोषणा गरेको कारण उसको त्यो छललाई, दोषारोपण, दुःख कष्टलाई इन्कार गर्न सकेका छौँ है। हामी यो कलेजमा यसरी जोडिने समयसम्म आउँदा पनि हामीले यी पाँचवटा कुराहरूलाई भोगेर आएका छौँ। तपाईँले त्यो याद गर्न सक्नुहुन्छ है। प्रकाश 17:14 हेर्छौँ भने विशेष गरी त्यहाँ थुमाको विरुद्धमा युद्ध गर्नेछन् भनेको है, अनि थुमाले तिनीहरूलाई जित्नुहुनेछ भनेर त्यहाँनिर लेख्दै हुनुहुन्छ यूहन्नाले है। भविष्यमा पनि थुमाको विरुद्धमा चाहिँ विरोध हुने काम चाहिँ निरन्तर चलिरहन्छ भन्ने कुरा देखाउनु भएको छ प्रकाश 17:14। अनि अर्को खण्ड पहिलो थेसलोनिकी 2:18, पहिलो थेसलोनिकी 2:18 तपाईँहरू हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पावललाई परमेश्वर र पावलको बिचमा उसले विरोध गरिरहेको छ। पावलको त्यो बारम्बार थेसलोनिकीहरूलाई भेट गर्ने जुन इच्छा छ, परमेश्वरको जनहरूको एक आपस बिचको त्यो भेटघाट हुने त्यो इच्छालाई, त्यो चाहनालाई शैतानले रोकिरहेको छ, विरोध गरेको छ हृदयबाट है। त्यहाँनिर पावलसँग भन्दै हुनुहुन्छ, पावलले थेसलोनिकीको पुस्तकलाई लेखिएको पत्रमा पावलले भन्नुहुन्छ, शैतानले मलाई रोकिरह्यो रोकिरह्यो भनेर भन्नुहुन्छ। पहिलो थेसलोनिकी 2:18, 1 पत्रुस 5:8, पहिलो पत्रुस 5:8 हामी हेर्छौँ भने त्यहाँ पनि, त्यहाँ आज हामीलाई अब यो हामी अहिले जीवित रहेको यो समय, तपाईँ हामी अहिले जो मलाई देख्दै हुनुहुन्छ, मैले तपाईँलाई देख्दैछु, यो समय यतिखेरको यो समयमा हामीलाई चेतावनी पनि एउटा दिँदै हुनुहुन्छ, सचेत र जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजिहिँड्छ है। विरोधको लागि निरन्तर कुदिरहेको छ है। उसको लागि कुनै पनि देश, कुनै पनि समुदाय इम्पोर्टेन्ट हुँदैन। उसको लागि के इम्पोर्टेन्ट हुन्छ त भन्दा विरोध गर्ने काम मात्र इम्पोर्टेन्ट हुन्छ है। मैले यो समयमा हेर्दै थिएँ, विशेष गरी अहिले नेपालमा भएको यो परिवेशमा, यो परिस्थितिमा अब हामी विश्वासीलाई चेतावनी दिँदै हुनुहुन्छ। हामी एकदमै विरोधमा उत्रेको मैले देखेँ है। म्याक्सिमम फेसबुकमा मैले क्रियाकलाप हेर्दाखेरि परमेश्वरले जुन उद्देश्यले हामीलाई ल्याउँदै हुनुहुन्छ त्योभन्दा उल्टो बाटो हिँडेको कारणले गर्दा आज हाम्रो बिचमा विरोध गरिएको देखिरहेँ मैले है। आज हामी संसारसँग धेरै नजिक भएको देखेँ, धेरै प्रभुका जनहरू, अगाडि डाक्टर लेख्नुहुने, अगाडि रेभरेन्ड लेख्ने मान्छेहरू, हामी त तपाईँ त सिम्पल सामान्य मानिस हौँ उहाँहरूको नजरमा, होइन? हामी अध्ययनको हिसाबले सामान्य छौँ, तर उहाँहरू आज संसारको त्यो शैतानको त्यो इच्छा अनुसार चलिएको फेसबुकका त्यो स्ट्याटसहरूमा हामीले देखिरहेका छौँ, कमेन्टहरूमा देखिरहेका छौँ। यस्तो यस्तो शब्दहरू प्रयोग गरिरहेका छ, विरोधको शब्दहरू। मैले त उहाँहरूको नामै तोकेर प्रार्थना गर्न सुरु गरेँ यी समयहरू है। राज्य प्रणालीमा भएको जति पनि परिवर्तनका कुराहरू छन् त्यो हाम्रो इच्छाले कहिले पनि हुँदैन, चाहे त्यो 7 साल होस्, 15 साल होस्, 36 साल होस्, 46 साल, 65, 63, 82, हामी ती कुराहरूलाई हाम्रो इच्छाले भएको छैन, त्यो एउटा बहुमतको कुराले भएको छ। हामीले के विश्वास गर्छौँ, पक्कै त्यहाँबाट परमेश्वरको कामहरू हामीले कसरी गर्न सक्छौँ भनेर हामीले हाम्रा नीतिहरूलाई चाहिँ लागू गर्न सक्छौँ, धार्मिकताको राज्य आओस् भनेर भन्न सक्छौँ। तर आज शैतानले आफ्नो कामहरू विरोधको रूपमा अगाडि आएको छ है। अनि कलमद्वारा, अनि त्यसपछि त्यो विभिन्न डिजिटल, आज हामी यसरी डिजिटलको भर्चुअल माध्यमद्वारा हामी अध्ययन गरिरहेका छौँ, यो पोजिटिभ कुरो हो, यो चाहिँ हामीले शैतानलाई विरोध गरेको हो नि त। तर शैतानको समर्थनमा परमेश्वरको विरोध गर्ने शब्दहरू मैले आज फेसबुकका भित्ताहरूमा देख्दाखेरि मैले प्रार्थना गरेँ है। मैले कति डक्टर लेखेका, मसँगै पढिरहनुभएका साथीहरूलाई पनि मैले भने, तपाईँको एक शब्द यो चाहिँ जीवनभर रहन्छ फेसबुकमा, र यसलाई नै आधार मानेर तपाईँको समाजमा तपाईँका विरोधीहरूले परमेश्वरको विरोध गर्ने एउटा हतियार हुन्छ, यसरी बोल्नु हुँदैन, हामी प्रार्थना गर्ने मात्र योद्धा हो भनेर मैले उहाँलाई भनेँ है। अनि मैले यो हिजोको समयसम्म आफूलाई एकदमै आत्मसंयममा राखेँ है। म पनि राज्यसँग जोडिएको व्यक्ति है, अनि म पनि राज्यको दुई चारवटा निकायहरू नजिकमा छु, मलाई पनि बहुत नराम्रो लागेको छ। तर हामीले परमेश्वरको निम्ति परमेश्वरको विरोध गर्ने शब्दहरू होइन है। गाली गलोजका शब्दहरू देख्दाखेरि मलाई बहुत नराम्रो लाग्यो हिजोको बेलुकासम्म है। अनि त्यस कारणले गर्दा शैतानले चाहिँ कसै गरी हुन्छ मानिस र परमेश्वरको राज्यको विरुद्धमा निरन्तर विरोध गर्दछ। यो भन्न खोजेको कुरा आज हामीलाई चेतावनी पनि परमेश्वरले दिनुभएको कुरा, सचेत रह, जागा रह है। मैले मेरो मात्र जिम्मा लिने, मैले तपाईँहरू जिम्मा लिन सक्दिनँ है, तपाईँहरूले मेरो जिम्मा लिने होइन, प्रार्थना मात्र गर्न सक्नुहुन्छ है। तर हामीले आज आफ्नो जिम्मा आफूले लिन पर्ने भएको अवस्थामा परमेश्वरले भन्नुहुन्छ सचेत रहो, जागा रहो है। परमेश्वर र हाम्रो बिचमा शैतानले त कसरी विरोध गरौँ भनेर हिँडिरहेको छ है। त्यस कारणले गर्दा 1 पत्रुस 5:8 हामीलाई यो बिहान एउटा सचेतको निम्ति पनि एउटा पद हो र उसको विरोधको तरिकाको निम्ति पनि एउटा पद हो है। अब सातौँ नम्बरमा मृत्यु। मृत्युको बारेमा त हामी सबैलाई थाहा छ है। मान्छेको जीवनमा दुईवटा मृत्यु हुन्छ, एउटा आत्मिक मृत्यु, त्यसपछि शारीरिक मृत्यु है। पहिला आत्मिक मृत्यु आउँछ भने दोस्रोमा जहिले पनि शारीरिक मृत्यु आउँदछ, हामीले बाइबलमा हेर्छौँ है। र मृत्यु चाहिँ शैतानले प्रकट गरेको सबभन्दा ठुलो हतियार हो भने येशूले क्रुसमा आफैलाई मानिसको निम्ति टाङ्नु भएपछि त्यो मृत्युबाट मानिसलाई जित्नु भएको। तपाईँहरू कतिजनालाई याद छ है। र मृत्युको बारेमा त हामी कतिजना चाहिँ क्रिस्चियन परिवारमै जन्म लिएर आयौँ होला है। हामी कतिजना चाहिँ फरक सम्प्रदायबाट विश्वासमा आयौँ होला। र हामीले मृत्युको बारेमा हेर्छौँ भने कथा पनि पढेका छौँ है। मृत्युलाई एउटा व्यक्तिले थुनेर राखेको थियो अरे। थुनेर राखिसकेपछि अनि उसले मानिससँग सम्झौता गरिसकेपछि बल्ल मानिसले उसलाई छोडेको थियो अरे भनेर हामीले कथा पढेका छौँ। तपाईँहरू कतिजनाले पढ्नुभयो है? यो क्लासहरूमा हामीले सुनिरहेका नि हुन्छौँ कहिले कहिले होइन। मृत्यु चाहिँ देखिने कुरा हो रे, किनभने प्रकट गरेको हतियार हो रे। अनि त्यो हो रे भन्ने कुरालाई आज हामीले हाम्रो जीवनमा त देख्न पाउँदैनौँ होइन। मृत्यु भएको मानिसले आफूलाई त देख्दैन, तर हाम्रो मण्डली र हाम्रो समाजमा हेर्ने हो भने मृत्यु चाहिँ सबै मानिसको बिचमा के भएको छ, काम भएको छ। त्यस कारणले गर्दा शैतानको अन्तिम र प्रमुख क्रियाकलापको क्षेत्रमध्ये मृत्यु एक हो। अब उसले केही गरी पनि सकेन भने उसले मृत्युमा पुर्याउने बाटो हेर्छ है। अनि हिब्रू 2:14 यसको लागि बाइबल पद, सातौं खण्ड मृत्यु, अनि बाइबल सन्दर्भ पद हिब्रू 2:14। त्यहाँ लेखिएको छ है, किनकि छोराछोरीहरू मासु रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। यहाँ नबुझ्ने शब्द केही पनि छैन। मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई, भनेपछि मृत्यु को रहेछ? दियाबलस रहेछ। पहिलो स्टेप बुझ्नु पर्यो होइन। र उसले कसरी काम गर्दो रहेछ? हामी मासु रगत सहभागी भएका मानिसलाई उसले के गर्दो रहेछ? मृत्युमा पुर्याउँदो रहेछ। त्यही भएर येशूले मानिस जस्तै शरीर लिनु भएर आफूलाई क्रुसमा मृत्युमा जिम्मा दिनु भएर फेरि उहाँले पुनरुत्थानपछि मृत्युसँग जित्नु भएको छ। उहाँ मरि नै रहनु भएको छैन। आज हामी इस्टर सन्डे मान्दै गर्दाखेरि तेस्रो दिनमा येशू ख्रीष्ट बौरी उठ्नु भएको छ र यही कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरले आशिषको रूपमा दिनुभएको कारणले गर्दा हामी पनि उहाँको समयमा हामी मृत्युबाट पुनरुत्थान हुनेछौँ। यो तपाईँहरू कतिले विश्वास गर्नुभएको छ, कतिले पढ्नु भएको छ र कतिले घोषणा गर्नुभएको छ, यो तपाईँहरूको जीवनमा तपाईँहरू थाहा छ है। तर हामीले प्रत्येक वर्ष इस्टर सन्डेको दिनमा हामी पनि पुनरुत्थान हुन्छौँ, मृत्युलाई जित्छौँ र परमेश्वरसँग बादलको सवारीमा दोस्रो आगमनमा उहाँसँगै रहनेछौँ भन्ने घोषणा गरेको कुराहरू हो है। उसको मृत्युलाई येशू ख्रीष्टको मृत्युले जितिएको छ यो हिब्रू 2:14 अनि पहिलो कोरिन्थी 15:54 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15:54 पनि हामी हेर्दछौँ भने त्यहाँनिर मृत्युको बारेमा लेखिएको छ। पहिलो कोरिन्थी 15:54 जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्दछ तब लेखेको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्दछ। यो भनेको चाहिँ हाम्रो जीवनमा यो वचनलाई परमेश्वरले घोषणा गर्नुहुनेछ भनेर लेखेको, मृत्यु विजयमा निलिएको छ। हाम्रो मृत्यु मृत्यु नै भइरह्यो भने हामीले विश्वास गरेको अर्थ छैन भनेर बाइबलका वचनहरूले हामीलाई उत्साह दिइरहेको हुन्छ। तर येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँको आवाजमा, तुरहीको आवाजमा, उहाँको बोलावटमा अनि हामी मृत्यु भएको त्यो स्थानहरूबाट अनि उहाँसँगै बादल सवारी हुन्छौँ भनेर प्रकाशको पुस्तकहरूले धेरै ठाउँ बताएको छ है। पहिलो कोरिन्थी 15:54, तेस्रो पद 2 तिमोथी 1:10। यी पदहरू मैले आज जति पढ्न भ्याएँ मैले उत्साहको निम्ति पढिदिएको छु र बाँकी हामी आफै घरमा पढेर अनि हामी त्यसको तपाईँहरूले बुँदा रूपमा लेख्नुभयो भने आउने दिनहरूमा हामीलाई अध्ययन गर्न अलिक सजिलो हुन्छ है। हिब्रू 2:14, पहिलो कोरिन्थी 15:54 र दोस्रो तिमोथी 1:10 अनि रोमी 6:23 पनि र पहिलो यूहन्ना 3:12। रोमी 6:23 हेर्छौँ भने त्यहाँ स्पष्ट लेखी रोमीको पुस्तकमा त पापको ज्याला मृत्यु हो भनेको है। व्यवस्थाको कारण हामीले पाप हामीसँग छ भने हामीले पत्ता लगाएका थियौँ र व्यवस्थाको कारणले गर्दाखेरि मृत्युले जितिरहेको थियो र मृत्युले जितेको कारणले गर्दा मानिसले एउटा मृत्यु पाउने अवस्थाहरूमा, आत्मिक मृत्युहरू, शारीरिक मृत्युहरू पाउने भएको अवस्थाहरूमा चाहिँ अनुग्रहको समयमा येशू ख्रीष्टले त्यो मृत्यु मृत्यु नै नहोस् र मृत्यु पछि पनि, विश्वासीको मृत्यु पछि पनि उनीहरूको एउटा आशिषको क्षेत्रको का होस् भनेर चाहिँ परमेश्वर स्वयंले मानिस बन्नुभएको भनेर हामीले हेरेका छौँ है। मरणशील शरीर लिएर परमेश्वर मानिसको स्वभाव धारण गरेर आउनुभएको छ मृत्युलाई क्रुसमा जित्नको लागि भनेर हामीले हेर्छौँ। यहाँ पनि पापको ज्याला मृत्यु हो भनेको छ र येशू ख्रीष्ट प्रभुमा अनन्त जीवन हो भनेको छ हाम्रो विश्वास है। त्यस कारणले गर्दा मृत्यु शैतानको हतियार हो भने त्यो हतियारलाई परमेश्वरले जित्नुभएको कारणले गर्दाखेरि उसको यो क्रियाकलापमाथि हाम्रो विजयी हुने अवस्था चाहिँ हाम्रो जीवनको अन्तिमसम्म, मृत्यु नपाउन्जेलसम्म विश्वास स्थिर रहनु हो। हामीले यो पनि बुझ्नु पर्दछ है। अनि रोमी 6:23, पहिलो यूहन्ना 3:12, यूहन्ना 8:44, यो तिनवटा सातौँ विषयखण्ड मृत्युको बाइबलले पद हो है। अनि तपाईँहरूले लेखिसक्नु भएको छ होला, म विश्वास गर्दछु है। अनि 9 नम्बरमा अब हामी उसको छल है, हामी उसको छल भन्ने विषयमा हेर्छौँ है। यसको चाहिँ 1 देखि 21वटा खण्ड छ है। मानिस स्वभावले धार्मिक हुन्छ र विभिन्न अवस्थामा उस धार्मिक स्वभावले उसलाई अगाडि बढ्दै जान्छ र ऊ आराधना गर्न सिर्जिएको हो है। सुरुमै उत्पत्तिको पुस्तकमै मानिसलाई बनाउँदैखेरि उसलाई परमेश्वरको र स्वर्गको आराधना गर्न सिर्जना गरिएको थियो है। तपाईँहरूले उत्पत्तिको पुस्तक पढ्नुभयो भने थाहा हुन्छ र थाहा भइसकेका हामी मानिसहरू पनि, हामीले उत्पत्तिको पुस्तक पढिरहेको मानिस है। र हामी अहिलेको समयमा पवित्र आत्माको शक्तिबाट साँचो र परमेश्वर आराधना व्यक्ति, तर हामीले साँचो शक्तिबाट साँचो र जीवित परमेश्वरको आराधना गर्दैनौँ भने मानिसले धर्मको उल्टो रूप ग्रहण गर्दछ। यो चाहिँ दियाबलसबाट आउँदछ है। र जब दियाबलसबाट हाम्रो जीवनमा संसारलाई पुज्न थाल्छौँ भने अनि हामीलाई संसारको शक्ति दियाबलसले चाहिँ छल गर्न थाल्छ। कसरी छल गर्दछ? म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनु छु भनेर उसले घोषणा गरेको छ। यशैया 14:12-14 मा 9 नम्बरमा लेख्नुहोस्, उसको छल भनेको शैतानको छल। र हामी हेर्नेछौँ परमेश्वरको राज्यको विरुद्धमा शैतानले मानिसहरूको बिचमा गर्ने छलको काम। अघि नै हामीले छल भन्ने एउटा शब्द हेऱ्यौँ, उसको क्रियाकलाप र छलभित्रको क्रियाकलाप हामीलाई छलावा गर्ने भनेको परमेश्वरको राज्यको विरुद्धमा मानिसहरूलाई उसले छल गर्ने देखिने क्रियाकलापहरू के के भएको छ हामी हेर्छौँ है। किनभने उसले यशैयाको पुस्तक 14:12-14 खण्डमा हेर्छौँ भने म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु भनेको छ। त्यस कारणले गर्दा शैतानले परमेश्वर जस्तै र जत्तिकै बनाइएको र मानिसलाई छल गरेको कुराहरू के के हो भनेर हामी हेर्नेछौँ आज है। तपाईँ लेख्न सक्नुहुन्छ म विषय खण्ड उसको छल अनि प्रमुख पद यशैया 14:12-14, यशैया 14:12-14, यशैया 14:12-14 तपाईँ लेख्नुभयो होला। यो प्रमुख किन भन्यो त भन्दा उसले सुरुमै आफूलाई परमेश्वरको विरोधमा ल्याएको यो शब्द यशैया 14:12-14 हेर्छौँ भने म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु भनेर उसले घोषणा गर्यो। उसले यो घोषणा गरिसकेपछि उसलाई जब स्वर्गबाट खसालियो तब उसले परमेश्वर भनेको वास्तविक स्वर्ग र मानिसको बिचमा चाहिँ अनि छलावाको काम गर्यो। र कुन कुन अवस्थामा छल कसरी गरिरहेको छ आज हामी हेर्नेछौँ है। यहाँ चाहिँ लगभग 20वटा जति, अरू पनि धेरै छन् है, हामीले धेरै पत्ता लगाउन सक्छौँ है। अनि आज हामीले प्रमुख 20वटाबाट हामी हेर्नेछौँ, 20, 19, 20वटा है। पहिलो कसरी छल गरिरहेको छ हाम्रै बिचमा। छल भनेको चाहिँ एउटा शब्द के हो भने अहिले तपाईँहरूको र मेरो समाजमा चलेको कुरा है, ए सबै धर्म एउटै त हो नि है, अरू धर्म हो भने हामी धर्म मान्दैनौँ, हामी धार्मिकता मान्छौँ। धर्मले कर्म खोज्छ, कतिले याद गर्नुभएको छ, धर्मले कर्म खोज्छ, कर्मले सङ्गति खोज्छ। धार्मिकताले सङ्गति नभएको अवस्थामा पनि परमेश्वरको बिचमा प्रेम खोज्छ। मैले कथा बिर्सेँ, बाटोमा हिँडेको घटना, बिरामी र एउटा फारिसीकी शास्त्रीले वास्ता नगर्नु, तर एउटा मानिसले वास्ता गरेर कुनै एक ठाउँमा लगेर राखेर त्यो ठाउँको पार्टीको मान्छेलाई पैसा दिएर उपचार गर, पुगेन भने म पनि दिन्छु, फेरि आएर दिउँला भनेर भनेको हुन्छ। त्यहाँ सङ्गति कुरा गरिएको छैन, त्यहाँ प्रेमको कुरा गरिएको छ, परमेश्वरको स्वभावको प्रकट गरिएको छ र त्यो नै सङ्गति हो भनेको छ। जहाँ प्रेम हुन्छ त्यहाँ सङ्गति हुन्छ। 10जना मान्छे भेला भएर झ्याली बजाउनु मात्र सङ्गति भन्दैन बाइबलले। बाइबलले के मान्दछ? प्रेम मान्दछ है। त्यस कारणले गर्दा चर्चले धार्मिकता प्रयोग गर्दछ, धार्मिकता प्रचार गर्दछ। र जब धार्मिकता प्रचार हुँदैन त्यो चाहिँ शैतानको काम हुँदछ है। अनि हामी विश्वव्यापी मण्डलीमा विश्वास गर्ने मानिस जहाँ जहाँ समस्या पर्छ त्यहाँनिर ख्रीष्टको उपस्थिति हुन्छ, परमेश्वरका जनहरू उपस्थित हुन्छ। किनभने परमेश्वरको काम चाहिँ देखिनुपर्छ, तर शैतानको काम चाहिँ छलवा हुन्छ। छलवा कसरी हुन्छ हामी हेर्नेछौँ। एक नम्बर, शैतानको सिंहासन छ। अब उसले मानिसको बिचमा सिंहासन देखाउँदैछ। प्रकाश 2:13, प्रकाश 2:13 त्यहाँ हामी हेर्दछौँ भने मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहाँ त्यही जहाँ शैतानको सिंहासन छ। भनेपछि परमेश्वरको सिंहासन छ भने शैतानको पनि सिंहासन छ। कहिले कहिले परमेश्वरका दासहरूलाई पनि शैतानले छलवा गरेर दर्शन र भिजन दिइसकेपछि म नै हुँ ख्रिस्ट भनेर प्रचार गर्ने निम्ति बाध्य पारेको छ। तपाईँले याद गर्नुभएको छ? सेभेन डे एडभेन्टिजको प्रमुख व्यक्तिद्वारा शैतानले छल गरेको छ र उसले भनेको छ येशू ख्रिस्ट आइसक्नुभयो। कहिले 8मा, कहिले 12मा, कहिले 20मा, कहिले 24मा, कहिले 28मा भन्दैछ है। किनभने उसले घोषणा गरेको छ, सिंहासन उसले देखेको कुराहरू दाबी गरेको छ र पृथ्वी ध्वस्त हुने कुरा गरेको छ। तर परमेश्वरले के भन्नुभएको छ? परमेश्वरको आगमन चाहिँ चोर झैँ कसैले पनि थाहा नपाउने गरी आउँछ भनेर बाइबल स्पष्ट बताइएको छ। अर्थात् मानिसको बिचमा चाहिँ परमेश्वरको सिंहासनको विरुद्धमा अर्को सिंहासन मानिसलाई देखाउँदै छल गर्दैछ है। पहिलो नम्बर प्रकाश 2:13, त्यही जहाँ शैतानको सिंहासन छ भनेर लेखिएको छ। भनेको शैतानको सिंहासन मानिसको बिचमा छल गर्ने एउटा माध्यम भएको छ, किन उसको सिंहासन छ नै है, यहाँ लेखिएको छ। अनि बाइबलमा विश्वास गर्ने व्यक्ति शैतानको सिंहासन छ, छल गर्ने काम। 2 नम्बरमा शैतानका सिद्धान्तहरू गहिरा तर छली छन् है। 2:24मै हामी हेर्छौँ भने अब तपाईँहरूले यो पदहरू पढिरहनु भएको होला है। तर तिमी थियातिरामा भएको शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ है। अनि शैतानका सिद्धान्तहरू गहिरा तर छली छन् भनेको परमेश्वरको त्यो समयहरूमा है, र यो समयमा र आउने समयमा चाहिँ थियातिराको शिक्षाहरूले काम गरिरहेको छ। थियातिरामा चाहिँ त्यो घमण्डको शिक्षाहरू थियो। थियातिराको शिक्षाको बारेमा तपाईँहरूले त्यहाँ बाइबलमा चाहिँ त्यति साह्रो पाउनुहुन्न है। थियातिरा भनेर तपाईँहरूले गर्नुभयो भने यो थियातिरा भन्ने नगरमा चाहिँ आज टर्कीमा पर्छ, तपाईँहरूले याद गर्नुपर्छ, टर्की भन्ने देशमा परेछ। त्यहाँ चाहिँ कस्तो अवस्था थियो त्यो बेला भने इजेबेललाई त्यहाँनिर पूजा गरिन्थ्यो, इजेबेललाई। र इजेबेलले आफूलाई भविष्यवक्ता भनेर चाहिँ भविष्यवाणी गर्ने, भविष्य के अरे स्त्री भविष्यवक्ता भनेर उसले आफैलाई के गरिरहेको थियो, घोषणा गरिरहेको थियो त्यो समयमा है। पुरानो करारको इजिबेल तपाईँहरूले याद गर्नुभएको होला इजिबेल भनेको है। इजिबेल भनेको चाहिँ सत्य र असत्यलाई मिक्स गर्ने क्या, अहिले मिक्स गर्छ नि, तपाईँहरूलाई मैले उदाहरण बताउँछु है। तिहारमा टिका लाउँदैनन्, भाग सार्छन्, विश्वासले पनि कति याद गर्नुभएको छ है। भाग सार्नु त भइहाल्छ नि, टिका पो नलगाएको हो त, देउसी भैली खेल्न त के भयो त, गीत सङ्गीत त हो नि। प्रकाश 2:24, प्रकाश 2 प्रकाश दोस्रो अध्याय 24 22 भन्नुभएको रहेछ। प्रकाशको पुस्तक 2:24 पनि छ, यसको 26सम्म छ। 24मा चाहिँ थियातिराको शिक्षाको बारे यो तपाईँलाई मैले किन अलिकति जोड दिएँ भने थियातिराको शिक्षाले तपाईँहरू मलाई मिक्स म्याक्स गर्छ, सम्झौतावादी शिक्षा भन्दछ थियातिराको शिक्षा है। थियातिरा भन्न उच्चारण गर्न हामीलाई गाह्रो हुन्छ धेरै होइन। थियातिरा भन्ने शब्द चाहिँ यो हिब्रू भाषाको शब्दहरू हो होइन। ठिक छ, धन्यवाद, केही छैन। अनि थियातिराको शिक्षा चाहिँ जबसम्म अन्धकारको शक्तिलाई अतल कुण्डमा अनन्त न्यायको निम्ति हालिँदैन तबसम्म थियातिराले काम गर्छ। मलाई पनि काम गरेको थियो होला, तपाईँहरूलाई पनि काम गरेको थियो होला, तर अब आज हामीले सिक्दै भएको कारणले गर्दा आज मण्डलीले सिकाउनुपर्छ। थियातिराको शिक्षा भनेको चाहिँ यसरी मिक्स म्याक्स क्या, सम्झौतावादी शिक्षा। दसैँमा टिका लाउन मामघर जाँदैनौँ, देउसी भैली खेल्नलाई अगाडि बढ्छौँ। म्युजिक त हो नि, मलाई गिटार बजाउन आउँछ, त्यसले भनिहाल्यो म गिटार बजाउने मात्र हो, पछाडि बसेर। एक नम्बर। दुई, दिदीबहिनी रिसाउँछन्, टिका नला त हो नि, भाग सारेको। तिन, हातमा मेहन्दी लाउँदैमा के भयो त, हरियो चुरा लाउँदैमा के भयो त। चार, होली खेलेर रङ लगाएको छैन क्यारे, पछि पछि हिँडेको त हो नि। पाँच, मुख छाडेको छैन क्यारे, ततमा गरेको छैन क्यारे, आन्दोलन जुलुसमा हिँडेको त हो नि। यी सबै कुराहरू चाहिँ थियातिरा इजिबेलको शिक्षा हो। यसले के भन्छ भने हाम्रो सेतो सर्ट जस्तो बेदाग विश्वासमा सामान्य कालो मसी छर्केको हो। यत्रो भैली खेल्ने एक दिन, देउसी खेल्ने एक दिन, जम्मा 2 दिन, बेसीमा 3 दिन। 3 दिनको शिक्षाले 365 दिनको बाइबलको शिक्षालाई के गर्छ? दाग बनाउँदछ। थियातिराको शिक्षा, इजेबेलको शिक्षा है। यसले के सिकाउँछ? विश्वासको नाममा अनैतिक कामलाई जोड्न सिकाउँछ है। आज राजनैतिक पार्टीको नाममा सिकाउँदैछ है। मैले अस्ति नै पनि सिकाएँ, हामी राजनीति तबसम्म ठिक हुन्छ जबसम्म हाम्रो परमेश्वरलाई त्यहाँनिर बदनाम गरिँदैन र हामी राजनीति गरेका मानिसहरूले परमेश्वरको प्रचार गर्दै राजनीतिद्वारा नै देशको परिवर्तन खोज्ने व्यक्तिहरू जबसम्म परिवर्तनको निम्ति परमेश्वरलाई अनैतिक बनाउने काम हुँदैन तबसम्म ठिक छ। अनैतिक बनाउने काम भयो भने बाइबलले स्वीकृति दिँदैन र त्यहाँनिर थियातिराको शिक्षा छिर्छ, इजिबेलको शिक्षा, आत्मिक जीवनलाई कमजोर बनाउने शिक्षा। तिनवटा, सत्य र असत्यलाई मिसाउने शिक्षा, विश्वासको नाममा अनैतिक कामलाई स्वीकृति दिने शिक्षा र आत्मिक जीवनलाई कमजोर बनाउने शिक्षा चाहिँ थियातिराको शिक्षा। र यो थियातिराको शिक्षालाई आज शैतानले मण्डली र विश्वासीको बीचमा हाल्दैछ। हामी गइसकेका कुरालाई छोडिदिउँ, अब आउने असोज महिनाबाट आउने चाडपर्वहरू र तपाईँको फागुनसम्म हामीले भेट्ने सामाजिक चाडपर्वहरूलाई हेर्छौँ भने हामीले प्रार्थना गर्नुपर्ने कुरा र हामीले मण्डलीलाई सिकाउनु पर्ने कुरा आज हामीलाई उत्साहको रूपमा बोल्दै हुनुहुन्छ। यो भनेको चाहिँ शैतानका सिद्धान्तका गहिरा कुराहरू यो बाइबलमा पूर्ण रूपमा उल्लेख नगरेको, तर हामीले धेरै अध्ययन पर्ने कुरा, प्र्याक्टिकली कुरा चाहिँ यो है। गहिरो छ तर छली गर्दैछ आज है। हामी धेरै दाजुभाइ छ, एउटा मात्र बहिनी छ। यो गहिरो र छली शिक्षाले काम गर्न सक्छ। आज मण्डलीलाई उत्साह। प्रकाश 2:24, पहिलो तिमोथी 4:1 है। अनि 4:1 पनि पवित्र आत्माले प्रष्टै भन्नुहुन्छ भनेर लेख्दै हुनुहुन्छ प्रभुका दासले, छली आत्मा र भूतप्रेतका सिद्धान्तहरूतिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। अघि मैले तपाईँहरूलाई भने, थियातिराको शिक्षाले सबभन्दा पहिला सत्य र असत्यलाई मिसाउँदछ र असत्यले सत्यलाई जितिसकेपछि विश्वासको नाममा अनैतिक काम हुन्छ। अघि मैले तपाईँलाई भने के हुन्छ त, घाँटीमा एउटा माला लगाएको त हो नि सयपत्रीको, के हुन्छ, भाग सारे त मात्र हो भन्दै सत्य र असत्य मिसिन सुरु गर्दछ। अनि त्यो काममा देख्दछ, अनि त्यो काममा देखेपछि हाम्रो आत्मिक चाहिँ कमजोर बनाउँदछ र त्यो कमजोर भएको अवस्थाले हाम्रो विश्वासलाई नै के गर्दछ, गाह्रो पार्दछ। फेरि फर्केर आउन प्रभुको राज्यमा सम्पर्क हुनु धेरै गाह्रो पर्दछ। अनि धेरै मानिसहरू ब्याकस्लाइड लागेका छन्, विश्वासबाट तर्किगएका। यहाँ लेखिएको छ छली आत्मा र भूतप्रेतका सिद्धान्त भनेको चाहिँ इजिबिएलको थियातिराको शिक्षा। हामीले तपाईँहरूले घरमा गएर पढ्नुहोस्, यसलाई विशेष गरी लेखेर राख्नुहोस्। मण्डलीमा प्रचारको निम्ति एउटा एकदमै उपयुक्त समयहरू आएको छ र मण्डली परिवारलाई मेरो उत्साह छ है, किनभने विश्वासबाट तर्की जाने शिक्षा चाहिँ थियातिरा मण्डलीको शिक्षा हो। आजको समयमा मण्डलीलाई शैतानले प्रयोग गर्ने गम्भीर र गहिरा रहस्यहरू। 3, शैतानको सभाघर छ है, शैतानको आफ्नो सभाघर छ। प्रकाश 2:9 मा, प्रकाश 2:9 हेर्छौँ भने त्यहाँनिर लेखिएको छ है, प्रकाश 2:9 अन्तिम खण्डमा तिनीहरू शैतानको सभाघर हुने भयो लेखिएको छ है। कसलाई भनेको छ शैतानको सभाघर? छल गरेर जसले आफूलाई परमेश्वरको छोराछोरीहरू भन्दछ है, र जो चाहिँ परमेश्वरको कामहरू विरुद्धको कामहरूमा रमाउँछ भने ती स्वयं व्यक्ति परमेश्वर शैतानको मन्दिर हो, सभाघर हो भनेको छ। परमेश्वरको मन्दिर को हो त भन्दा म राजन बर्तौला है। हामी आज यो स्क्रिनमा देखेको व्यक्तिहरू परमेश्वरको मन्दिर हो भनेर वचनले घोषणा गरेको छ। र प्रकाश 2:9 चाहिँ शैतानको सभाघर, हिब्रू भाषा अनुसार सभाघर, र हाम्रो हेर्ने हो भने परमेश्वरको विरुद्धमा ल्याउने एउटा आत्मा चाहिँ यही छ, हामीसँगै छ। त्यस कारणले गर्दा जसले आफूलाई यहुदी त भन्छन् तर वास्तवमा तिनीहरू होइनन् भनेको, जसले आफूलाई परमेश्वरको स्वरूपमा ढालेको व्यक्तिहरू आज संसारसँग सम्झौतामा हिँड्छौँ भने त्यो चाहिँ परमेश्वरको होइन, शैतानको सभागार अथवा मन्दिरको रूपमा हो भनेर भन्दछ। र यसै गरी छल गर्दछ। छल परमेश्वरको राज्यको विरुद्धमा छल गर्ने क्षेत्रहरू यो कसरी काम गरिरहेको छ भन्ने अघिको टपिकको यो बुँदा हो है। शैतानको सभाघर छ प्रकाश 2:9 र 3को, प्रकाश 3को पनि 9। शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुट बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु, तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। भनेपछि यहाँ पनि शैतानको सभाघर भन्ने शब्दहरू चलाउनु भएको छ प्रभुले। भनेको अर्थ परमेश्वरको सभाघरको ठ्याक्कै उल्टो हुने गरी मानिसको बिचमा उसले छलावा काम गर्दैछ। त्यही भएर त हरेक चाडपर्वमा विश्वासी पनि नादिएको हुन्छ। धर्म र अधर्म के सङ्गत छ भनेर एउटा वचनले सिकाउँदछ। अनि व्यवहारमा के हुँदछ, फेरि त्यही अधर्मसँग हाम्रो धार्मिकता, हाम्रो धर्म, हाम्रो प्रेम, हाम्रो उद्देश्य जोडिएको छ। अनि हामी धेरैचोटि हाम्रो उद्देश्यबाट टाढा गएका छौँ है। अनि चौथो खण्डमा शैतानसँग संयुक्त भोजको खाने टेबल र छलको कचौरा छ। भनेको जसरी हामीले प्रभुभोज खान्छौँ भने शैतानले पनि उसका मानिसहरूलाई प्रभुभोज खुवाउनेको निम्ति उसले छल गर्ने उसको क्रियाकलापहरू छ। 1 कोरिन्थी 10:21, तपाईँहरूले यो चाहिँ आफै पढ्नुहोस् है। 4 नम्बर, शैतानसँग संयुक्त भोजको खाने टेबल छल गर्छ। जसरी परमेश्वरले पृथ्वीमा प्रभु भोजको विधि स्थापित गर्नुभयो, तपाईँहरूले एकछिनपछि दिउँसो फुर्सद भएको समयमा इन्टरनेट सर्च गर्नुभयो भने शैतानले पनि उसका आफ्ना मानिसहरूको बिचमा आज यो प्रभु भोज खाने टेबल जसै गरी उसले पनि शैतानको भोज खाने मण्डली बनाएको छ, सेना बनाएको छ, कामहरू सुरु गरेको छ, शैतानको सङ्गति सुरु गरेको छ र प्रभु भोजको टेबललाई पनि आफ्ना मानिसहरूको बिचमा शैतानलाई सपोर्ट गर्ने उसका मानिसहरूको बिचमा सुरुवात गरेको छ। किनभने बाइबलले नै भन्दछ पहिलो कोरिन्थी 10:11 छलको कचौरा छ, संयुक्त भोजको खाने टेबल छ भनिएको छ। तपाईँहरूले 1 कोरिन्थी 10:21 लेख्नुहोस् र आफ्नो अनुकूल समयमा अध्ययन गर्न सक्नुहुनेछ। 5 नम्बरमा शैतानले आफ्नो वेदीमा मानिसहरूको बलि चढाउँदछ। व्यवस्था 32:17 पुस्तक 32:17 तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्, तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई। त सुरुको शब्द हेर्ने, तिमी भूतहरूका निम्ति बलि चढा है। अब यो मानिसलाई बलि चढाउने भन्ने कुरा त मभन्दा अग्रज यहाँ धेरैजना हुनुहुन्छ, सुन्नुभएको होला। ठुल्ठुला कन्स्ट्रक्सनको काम हुँदाखेरि त्यहाँ एउटा शक्तिलाई बलि चढाउनु पर्थ्यो, अँध्यारोमा नहिँड, पुल बनाउँदैछ, मान्छेलाई बलि चढाउँछ भन्ने हामीले सुनेको होइन। यो कुरो हामीले सुनेको अनि हामीले बच्चादेखि याद गर्दै आएको। तर बाइबलले यो कुरोलाई प्रमाणित गरेको, किनभने भूतहरूका निम्ति बलि चढाउने काम चाहिँ त्यो व्यवस्थाको पालामा पनि हुन्थ्यो भने आजको पालामा पनि धेरै कुराहरूमा भइरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दा उसले वेदी पनि बनाएको छ भन्न खोजेको, वेदीद्वारा मानिसलाई छल्ने कामहरू गर्दैछ। व्यवस्था 32:17, 28:64, 28को त्यहाँ 64 हामी हेर्छौँ भने त्यहाँनिर वेदी बनाएको कुराहरू है, तपाईँहरूले पढ्न भ्याउनुहुन्न अहिले, म सबै पढेर सुनाउँदिनँ, तर 64 तपाईँहरूले व्यवस्था 28:64 लेख्नुभयो भने त्यहाँनिर अन्तिममा चाहिँ नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीले पुज्नेछौ भनेको। अनि यसको एउटा उदाहरण चाहिँ मैले तपाईँलाई देखाउँदाखेरि तपाईँहरू कतिजना उकाली ओह्राली गरिरहनु भएको छ र गरेर आउनुभएको छ। देउराली भन्ने शब्दहरू तपाईँले याद गर्नुभएको छ। काठमाडौँबाट हेटौँडा, हेटौँडा काठमाडौँ आउँदाखेरि देउरालीमा गाडी रोक्छ खाना खानु। अनि देउराली किन भयो भने तपाईँले सोध्नुहोस्। अब चाहिँ तपाईँहरूले त्यो देउरालीको यात्रा गर्दाखेरि त्यो देउराली सोध्नु भने त्यहाँ नचिनेका त्यो देउतालाई त्यहाँनिर सुरक्षाको निम्ति समर्पण गरिएको छ है। अनि मेरो घरभन्दा पछाडि 6 किलोमिटर पछाडि एउटा जङ्गल छ, त्यहाँ पनि एउटा देउराली बनाएको छ। अनि मैले सोचेँ देउराली भाकेको भन्थ्यो, अनि के भनेको भन्दाखेरि त्यो देउराली चाहिँ मानिसलाई त्यो स्थानमा सुरक्षा दिनको निम्ति समर्पण गरेको ठाउँ रहेछ। आज शैतानले पनि आफ्नो वेदी यसै गरी मानिसको बिचमा बनाउँदैछ। अब आउने दसैँ तिहारमा वेदी बनाउन सक्दछ। हामीले मण्डलीलाई उत्साह दिनुपर्दछ है। व्यवस्था 32:17, 28:64, प्रस्थान 32:8 र पहिलो कोरिन्थी 10:20। पाँचौँ नम्बरमा बाइबलको खण्ड प्रस्थान 32:8, पहिलो कोरिन्थी 10:20। अनि 6 नम्बरमा छल गर्ने क्षेत्रहरू है। मैले अब तपाईँहरूलाई पदहरू भन्दै जान्छु, तपाईँहरूले पदहरू लेख्नुहोस् र पदले तपाईँहरूलाई देखाएको त्यो पदभित्रको बुँदा तपाईँहरू आफै लेख्नुहोस्, अझै तपाईँहरूले आफूलाई अपडेट गर्न सक्नुहुन्छ। 6 नम्बरमा 1 तिमोथी 4:1 शैतानको सिद्धान्तको बारेमा छ है। 8 नम्बर, 7 नम्बरमा 2 कोरिन्थी 11:14 शैतान ज्योतिर्मय दूतको बारेमा। शैतान कालो हुँदैन, शैतान अन्धकार हुँदैन, शैतान डर लाग्दो हुँदैन, शैतान स्वर्गदूत जस्तै देखिन्छ, शैतान झलमल चम्किलो देखिन्छ, किनभने शैतानले त्यो शक्तिसहित स्वर्गबाट खसालिएको छ नि त। त्यही भएर कहिले कहिले शैतानले पनि स्वर्गदूत जस्तै धारण गरेर मान्छेलाई बहकाउँछ। आज नेपालमा धेरैलाई बहकाएको छ, यो याद गर्नुपर्छ। त्यही भएर झुटा आत्माहरू चिन्ने कुराहरू है। 2 कोरिन्थी 11:14 7 नम्बर बुँदामा। 8 नम्बरमा 2 कोरिन्थी 11:13 शैतानको प्रेरितहरू पनि हुन्छ। आज नेपालमा धेरै शैतानको प्रेरितहरू छ, मैले हेर्दै थिएँ। अनि कसरी प्रमाणित भयो त भन्दाखेरि जुन प्रेरितले बाइबलभन्दा बाहिर गएर प्रेरित सेवकाई गर्छ, बाइबलभन्दा बाहिर गएर पैसाको लागि, ती सबै शैतानको प्रेरित हो। मैले यसरी पत्ता लगाएको थिएँ है। नेपालमा पनि आउँछ, इन्डियामा छिरेका छन् अहिले धेरै नेपाल प्रेरितको है। 2 कोरिन्थी 11:13 8 नम्बर। 9 नम्बरमा शैतानको एउटा राज्य छ है, तपाईँले नलेख्नुहोस्। मत्ती 12:26 आफैले पत्ता लगाएर लेख्नुहोस्, सजिलो हुन्छ अध्ययनको लागि। मत्ती 12:26 9 नम्बर। 10 नम्बरमा प्रकाश 16:14 र मत्ती 24:24 नै। त्यहाँ यो पदहरूमा चाहिँ उसले गर्ने छली गर्ने कामहरूको बारेमा त्यहाँ लेखिएको छ। तपाईँहरूले पद लेख्नुभयो भने त्यहाँ आफैले ठ्याक्कै पत्ता लगाउनुहुन्छ। 10 नम्बरमा प्रकाश 16:14 र मत्ती 24:24 र प्रस्थान 7:8-12। अर्को खण्डमा, अर्को बुँदामा 2 कोरिन्थी 11:13 शैतानको पनि अगमवक्ता, शिक्षक सबै हुन्छ, ऊ रेडी छ परमेश्वरको विरुद्धमा काम गर्न। परमेश्वरले जे जे गर्नुहुन्छ त्यही त्यही गर्नको निम्ति, परमेश्वरले गर्नुभएको सबै कामको निम्ति उसले कपी गरिरहेको छ। शैतानको बाइबल पनि छ है, तपाईँहरूले याद गर्नुपर्छ। शिक्षक छ भने बाइबल छ, अगमवक्ता छ भने भविष्यवाणी छ है। 2 कोरिन्थी 11:13, 2 पत्रुस 2:1, मर्कुस 13:12 र मत्ती 7:15 र 13:38। यो चाहिँ शैतानको झुटा प्रेरित, अगमवक्ता, शिक्षकको बारेमा लेखिएको छ है। अनि अर्को बुँदामा प्रकाश 17:5, एउटा बेबिलोन छ, नयाँ यरूशलेमको विरोध गर्न एउटा बेबिलोन छ उसँग, रहस्यमय बेबिलोन। प्रकाश 17:5 र प्रकाश 14:8 पनि तपाईँले लेख्नुहोस्। यो सँग अध्ययन गर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ हामीलाई है। परमेश्वरको नयाँ यरूशलेम, परमेश्वरको सहर नयाँ यरूशलेम छ र त्यसलाई विरोध गर्नु उसको एउटा रहस्यमय बेबिलोन पनि छ है। प्रकाश 17:5, 14:8। अनि अर्को खण्डमा, अर्को बुँदामा प्रकाश 17:5 ख्रिस्टको दुलहीलाई धोका दिने शक्तिको बारेमा लेखिएको छ है। मण्डली नै छ एउटा त्यहाँ। यी सबै कुरा छली कुराहरू मानिसको जीवनमा नपत्याउँदो तरिकाले छली गर्ने देखिने कुराहरू हो, यो हामीले याद गर्नुपर्दछ है। प्रकाश 17:5, येशूसँग मण्डली छ भने शैतानसँग पनि मण्डली छ भन्ने कुराहरू यसले हामीलाई बताउँदछ। अनि अर्को खण्डमा लेवी 17:7, यसमा चाहिँ शैतानले पनि मानिसहरूद्वारा आराधना खोज्दछन् र आज गर्दैछन्। नेपालमै गर्न सुरु गरिसके, तपाईँहरूले पाउन सक्नुहुन्छ, आफ्नो आँखाले पनि देख्न सक्नुहुन्छ। लेवी 17:7, प्रस्थान 34:15, व्यवस्था 32:17, दोस्रो इतिहास 11:15, भजन सङ्ग्रह 106:37।
हजुर सर।
हजुर।
यो हजुरले पदहरू भन्नु हुँदाखेरि त हामीलाई बिस्तारै भन्नुभयो भने त बुझिन्छ, एकैचोटि छवटा पद दिनु भन्नुभयो भने त लस्कारै भन्दाखेरि टिप्नै भ्याएन।
धन्यवाद सरलाई। लेवी 17:7, प्रस्थान 34:15, व्यवस्था 32:17 लेख्नुभयो। लेवी 17:7, प्रस्थान 34:15, व्यवस्था 32:17। म दोहोऱ्याएर पनि भन्छु। अब दोहोऱ्याएर भन्दाखेरि तपाईँहरूले सुरुमा लेख्नु भ्याउनु भएन भने पछि लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो इतिहास 11:15 र भजन सङ्ग्रह 106:37। दोस्रो इतिहास 11:15, भजन सङ्ग्रह 106:37। पहिलो कोरिन्थी 10:20, प्रकाश 9:20। र मत्ती 4:8-10। अब अर्को खण्ड, अर्को बुँदामा, यो बुँदा बहुत ध्यान दिएर तपाईँहरूले अझै घरमा अध्ययन गर्नुपर्ने बुँदा छ। 1 यूहन्ना 2:18-22। पहिलो यूहन्ना 2:18-22। शैतानले ख्रिस्ट विरोधी अर्थात् ख्रिस्ट नै हो भनेर प्रतिद्वन्द्वीलाई मानिसको बीचमा सुनाउँदैछ। अहिले त चाइनामा ख्रिस्ट जन्मिनु भइसक्यो भनेर घोषणा गर्दैछन्। कहिले कोरियामा जन्मियो भनेर घोषणा गर्दैछन्। आङसाङ हुङ भन्नेको हो होइन, चस्मा लगाएको येशू ख्रिस्ट भन्ने एकचोटि लेखेर पनि मैले लेखाइ पनि मैले पढेको थिएँ। भनेको पहिलो यूहन्ना 2:18-22 यो खण्डमा हेर्छ भने ख्रिस्टको प्रतिद्वन्द्वी, शैतानले ख्रिस्टको प्रतिद्वन्द्वी निकाल्दैछ, देखाउँदैछ है। अनि अर्को खण्डमा हामी हेर्छौँ भने प्रकाशको पुस्तक 16 को 13 देखि 14, प्रकाश 16 को 13 देखि 14 र अर्को खण्ड यूहन्ना 5 को 43। तपाईँले नम्बर वाइज लेख्नुभयो होला है। यहाँ चाहिँ प्रकाशको पुस्तक 16 को 13 देखि 14 तपाईँले लेख्दै गर्नु हुँदाखेरि ब्राकेटमा प्रकाशको 13लाई पनि लेख्नुहोस् र यो अध्ययन गर्नुहोस्। र यो बुझ्नु भएन भने तपाईँले अर्को क्लासमा मलाई सोध्नुहोस्। यहाँ तिनवटा शक्तिको बारेमा शैतानले अर्को तिनवटा शक्ति खडा गरेको कुरा छ। पशु, ख्रिस्ट विरोधी र झुटा अगमवक्ता, पिता विरोधी, पुत्र विरोधी र पवित्र आत्मा विरोधी भनेर है। प्रकाश 16 को 13 देखि 14, यूहन्ना 5 को 43 लेख्नुभयो होला। अनि अर्को खण्डमा दोस्रो थेसलोनिकी 2 को 7, यो सबै चाहिँ परमेश्वरको राज्यको विरुद्धमा मानिसहरूको बीचमा शैतानले छल गर्ने कार्यहरू हो भनेर तपाईँहरूले लेख्नुभयो होला माथि नै है। कसरी शैतानले मानिसको बीचमा चाहिँ परमेश्वरको विरुद्धमा छल गर्ने कार्यहरू यो है। दोस्रो थेसलोनिकी 2 को 7 है। अनि अर्को खण्डमा यूहन्ना 13 को 27, यूहन्ना 13 को 27 मानिसको शरीरलाई भूतात्माले प्रयोग गर्न चाहन्छ। उदाहरण यूहन्ना 13 को 27 को यहूदा इस्करियोत, उसमा शैतानले तुरुन्तै काम गरेको, बास गरेको भन्ने कुरो हामी त्यहाँ पढ्छौँ। यूहन्ना 13 को 27। मैले धेरै प्रश्न चाहेन, तपाईँ आफैले पाउन सक्नुहुन्छ त्यहाँ है। हामी बाइबल पढिरहेको व्यक्ति। अनि अन्तिम खण्ड, अन्तिम पद प्रकाश 13 को 16, सबभन्दा खतरनाक छलको काम मानिसको जीवनमा, मानिस र परमेश्वरको विरुद्धमा, सृष्टिको विरुद्धमा। प्रकाश 13 को 16, म यो चाहिँ पढेर सुनाइदिन्छु, आजको लागि अन्तिम यो नै हो। प्रकाश 13 को 16मा कसरी छल गर्दैछ त? अब मैले अघिल्लो अघिल्लो क्लासमा पनि भनेको थिएँ कसरी छल गर्दैछ। प्रकाश 13 को 16मा हेर्नुहुन्छ भने शैतानको छाप भनेर तपाईँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ र लेख्दाखेरि शैतानको छाप नै भनेर लेख्नु पर्दछ है। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। यहाँनिर तपाईँले अब आज तपाईँहरूको अनुकूल समयमा, तपाईँहरूले भ्याउने समयमा इन्टरनेट सर्च गर्नुहोस्, the sign of devil अथवा शैतानको छाप भनेर सर्च गर्नुहोस् है, त्यहाँ राम्रोसँग पाउनुहुन्छ। एलन मस्कले अब विश्व व्यापारमा कुनै पनि चिजहरू, पैसाहरू बोकेर हिँड्न पनि क्यासलेस वर्ल्ड भनेर अवधारणा ल्याएर उसले यहाँ हातमा छाप लाउने कुराहरूको लागि उसले प्रविधिको विकास, चिप्स सुन्नुभयो, चिप्सको प्रविधिको कुराहरू गरिरहेको छ उसले होइन। शैतानको छाप कहीँ न कहीँ शैतानले यो पृथ्वीमा नियन्त्रण, चिप्स भएपछि एकै ठाउँबाट विश्वलाई नियन्त्रण गर्न सकिन्छ है। तपाईँले कमाएको सम्पत्ति चिप्सको आधारमा तपाईँको हरेक क्षेत्रमा प्रयोग गर्न सक्नुहुन्छ है। जस्तो अहिले एटिएम कार्ड भने जस्तै गरी है, त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो, अर्थात् 666 भन्न खोजिएको होइन। प्रकाश 13 को 16ले शैतानको छापलाई स्पष्ट बतायो। अब यो चाहिँ कसको विरोधमा, जति पनि छलको काम भएको छ परमेश्वरको विरुद्धमा भएको छ। अब हेर्छौँ भने प्रकाशको पुस्तक 7:3मा तपाईँले पढ्न सक्नुहुन्छ अथवा म पढेर सुनाइदिन्छु। 7:3मा हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। निधारमा यहाँ मोहर भनेको छाप होइन, यो दुईटा बीचमा भीषण काम हुने अवस्थाहरू छ र भइरहेको छ। सबभन्दा पहिला के गरेको छ? अहिले शैतानले मानिसहरूको बिचमा छाप लाउने कुरा, हातमा अथवा निधारमा छाप लाउने कुराको निम्ति उसले के गरिरहेको छ? मानिसहरूलाई नै प्रयोग गरिरहेको छ र विश्वको शक्ति राष्ट्रहरूले पनि त्यो कार्यमा एलन मस्कलाई सपोर्ट गर्दैछन् अथवा त्यो एउटा टिमलाई। अब मैले एलन मस्कको नाम किन लिएँ भन्दाखेरि एलन मस्कले लाउने लुगाहरूलाई तपाईँहरूले एकदमै सर्च गरेर जुम गरेर हेर्नुभयो भने उसको लुगामा चाहिँ एन्टिक्राइस्ट देखिन्छ, उसको लुगा चाहिँ शैतानको शिर देखिन्छ, उसको लुगा चाहिँ त्यहाँ हामीले अझै त्यो लुगाहरू अध्ययन गर्दै गयौँ त्यहाँनिर भने एलन मस्कले चाहिँ आफूलाई शैतानको पुजारीको रूपमा धेरै ठाउँमा प्रयोग गरेको छ है। अनि उसले यक्सको रूपमा अहिले उसको आफ्नो मिडियालाई पनि प्रयोग गर्दैछ है। तपाईँहरूले त्यो याद गर्नुपर्छ गहिरेर, किनभने शैतानको सिद्धान्त एकदमै गहिरा कुराहरू छ भनेको छ। त्यसलाई चाहिँ विभिन्न माध्यमद्वारा हामीले अध्ययन गर्नुपर्छ। 7:3 चाहिँ जब शैतानले छापहरू लाउन सुरुवात गर्दछ तब शैतानलाई इन्कार गर्ने मानिसहरू पनि पृथ्वीमा रहन्छन् र उनीहरूको निम्ति अनि परमेश्वरले आफ्नो छापहरू लाउनको निम्ति अनि कामहरू गर्नुहुन्छ भनेर प्रकाश 7:3 है। त्यस कारणले प्रकाश 13:16 ठ्याक्कै उल्टो रूप भनेको चाहिँ प्रकाश 7:3 हो। शैतानको छाप र परमेश्वर छापको बिचको युद्ध हो यो चाहिँ हामीले याद गर्नुपर्छ है। त्यस कारणले गर्दा आज हामीले उसको क्रियाकलाप र उसको न्यायको बारेमा हामीले हेरेका छौँ है। उसको क्रियाकलाप र उसको हामीले छलको बारेमा हेरेका छौँ। उसले कसरी क्रियाकलाप गर्दछ र अहिलेको वर्तमान समयमा उसले गरेको क्रियाकलाप मध्येको उसको छलद्वारा कसरी हामीलाई छल्ने काम गरिरहेको छ। ख्रिस्ट आइसक्यो भनेको छ, परमेश्वरको राज्यको विरुद्धमा उसले आफ्नो राज्य देखाएको छ, उसले आफ्नो मण्डली सुरुवात गरेको छ, सेना सुरु गरेको छ भनेको यो सबै कुराहरू चाहिँ उसका छलको आत्माले गरेको देखिने काम हो। त्यस कारणले गर्दा आज हामीले उसको क्रियाकलाप र उसको छल यो दुईटाद्वारा हामीले हेरेका छौँ है। र आज हामी सिकेका छौँ र विशेष गरी तपाईँहरूले यो बिहानी केही सिक्नु भएको छ र म पनि परमेश्वरमा यो समय रहँदै गर्दा केही सिक्न पाएको छु। हुन्छ, आजको लागि यो क्लास हामी यति नै राख्नेछौँ र अब हामी अन्तिम प्रार्थना गरेर छुट्टिनेछौँ। हाम्रो अन्तिम प्रार्थना हाम्रो दाजु सागर साई प्रभुका छोराले हामीलाई अगुवाई गर्नुहुनेछ। यो बिहानी हामी सबैजना सँगै प्रार्थनामा रहनेछौँ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। समय दिनुभएको निम्ति सरलाई धन्यवाद छ। हामी अन्तिम क्लासको निम्ति प्रार्थना गर्नेछौँ। महान सर्वोच्चमा विराजमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस सुन्दर दिन तपाईँ परमेश्वरले हामीलाई साँच्चै तपाईँको वचनबाट विभिन्न अनि शैतानका गतिविधिका कुराहरू, विरोधका कुराहरू, विभिन्न शैतानका छलका कुराहरू, अनि विश्वव्यापी देखिएका कुराहरूलाई मनन गर्न तपाईँ परमेश्वर सचेत रहनको निम्ति विभिन्न गहिरा शिक्षाहरू आफ्नो छोराद्वारा हाम्रो बिचमा प्रकट गर्नुभयो, यसको निम्ति धन्यवाद दिन्छु। आगामी दिनहरूमा पनि आफ्नो छोरालाई ठिक प्रकारले प्रभु तपाईँ परमेश्वरको वचनको सेवकाईमा चलाउनुहोस् प्रभु। अनि उहाँको परिवारमा अनि तपाईँ परमेश्वरले परमेश्वरको प्रेम सुरक्षाका कुराहरू तपाईँ परमप्रभुले दिनुहोस् प्रभु। अनि जति पनि बाइबलका शिक्षकहरू हुनुहुन्छ उहाँलाई आगामी दिनहरूमा अझ पनि ठिक प्रकारले सिकाउन रिजन बाइबल स्कुलमा तपाईँ परमेश्वरले हरेकलाई प्रभु सहायता गर्नुहोस्। हामी जो जति सिक्दैछौँ प्रभु यी दिनहरूमा विभिन्न बाधा अवरोधका कुराहरू अनि अप्ठ्यारा स्थिति झेलिरहेका छन् भने तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ती व्यक्तिहरूलाई पनि तपाईँ परमेश्वरले अनुकूल वातावरण सहित प्रभु हरेक क्लासमा सहभागी हुन, हरेक गृह कार्य गर्नको निम्ति सहायता गर्नुहोस्। यहाँ यसपछि हामी यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नेछौँ प्रभु। तपाईँको उपस्थितिमा तपाईँ अघि पछि भइकन हामीलाई हरेक काममा, यात्रामा, हाम्रो सेवकाईमा, हाम्रो दिनचर्यामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यी सम्पूर्ण बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजना।
आमेन। जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।